एकछिन म सबैजना साथीहरूको फेरि जय नेपाल भनेर ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरू जय नेपाल। सुरु मात्रै गरौँ है त एकछिन।
एकछिन चुपचाप है, एकछिन चुपचाप।
आज हामी 2004 सालमा स्थापना भएको मङ्गलादेवी सिंहले स्थापना गर्नुभएको नेपाल महिला सङ्घको तेस्रो महाधिवेशनको पूर्व सन्ध्यामा हामी पुगेका छौँ। यहाँ उपस्थित मेरा सम्पूर्ण साथीहरू, विशिष्ट व्यक्तित्वहरू, प्रजातन्त्र प्रेमी साथीहरू, हामी आज तेस्रो राष्ट्रिय महाधिवेशनलाई कसरी भव्य र सभ्य तरिकाले सम्पन्न गर्ने भन्ने कुरामा छलफल गर्न आज हामी यहाँलाई भेला भएका छौँ। यहाँहरूलाई म कुनै पनि छलफल प्रोग्राम कार्यक्रम बैठक सुरु गर्नुभन्दा पहिला अध्यक्ष समितिका अध्यक्ष डाक्टर लीला सङ्ग्रौलाज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै यहाँ साथीहरूलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छौँ। हामीले केन्द्रीय तदर्थ समितिले एउटा यो तेस्रो राष्ट्रिय महाधिवेशन मूल तयारी मूल आयोजक कमिटी गठन गरेका थियौँ। त्यसमा चाहिँ नि हामी केन्द्रीय समितिका सबै साथीहरू छौँ, 45 जना र छोटो भनिदिइहालौँ न, पूर्व अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरू, सबै कुरा उहाँले भन्नुहुन्छ है। आसन ग्रहणकै क्रममा म
दिदी अगाडि
यहाँलाई फेरि आसन ग्रहणको लागि माननीय अञ्जली श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। माननीय अञ्जना तामाङज्यू। आउनु भएको छैन। राज्यलक्ष्मी श्रेष्ठ।
हामी विभिन्न महिला सङ्घको लामो गरिमामय इतिहासको गरिमामय व्यक्तित्वहरू, माननीय सांसदहरू, हाम्रा पूर्व सदस्यहरू र वर्तमान कमिटीहरू, जिल्ला अध्यक्षहरू, क्षेत्रीय अध्यक्षहरू, पदाधिकारीहरू सम्पूर्ण उपस्थित हुनुभएको छ। म तपाईँहरू सबैलाई नेपाल महिला सङ्घ केन्द्रीय तदर्थ समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र हामीलाई आज खुसी लागेको छ, पछाडि लामो प्रतीक्षा पछाडि त्यो घडीको बिन्दुमा पुग्न गइरहेका छौँ। 29 गते नेपाल महिला सङ्घले 29, 30, 31 गते भनेर राष्ट्रिय महाधिवेशनको घोषणा गरेको छ। 29 गते नै हाम्रो उद्घाटन सत्र भृकुटी मण्डपमा हुनेछ। हामी बिहान 10 बजे शान्ति वाटिकामा भेला भएर र्याली, जुलुस र झाँकी सहित हामी भृकुटी मण्डपमा प्रवेश गर्नेछौँ। 30 गतेको बन्द सेसन पनि भृकुटी मण्डपमै हुनेछ। 31 गतेको निर्वाचन राष्ट्रिय सभागृहमा हुनेछ। र हामीले एउटा छलफल आज चलाउन खोजिरहेका छौँ। नेवी सङ्घको इलेक्सन मिसिनबाट भयो, महिला किन पछाडि हट्ने? त्यही क्रममा निर्वाचन आयो र सफ्टवेयर बनाउनेसँग मिसिनबाट नै हामी निर्वाचन गरौँ। 30 गते सानो तपाईँलाई डेमोन्स्ट्रेसन कसरी गर्ने भन्ने कुराको डेमोन्स्ट्रेसनको सेसन निर्वाचन आयोगले गर्नेछ।
त्यसतर्फ पनि तपाईहरुलाई म मुखरित गर्न चाहन्छु। त्यसैले गर्दा आज छोटो परिचय हामी गरौँ। विभिन्न ठाउँमा हामी कालखण्डमा आफ्नो भूमिका निभाएका आदरणीय दिदीबहिनी जम्मा भएका छौँ। त्यसैले गर्दा चाहिँ मदेखि नै मेरो परिचय सुरु गर्छु, अन्य भनाइ पछि राख्नेछु। छोटो आफ्नो परिचयको लागि जिल्ला सङ्ग्रौला, नेपाल महिला सङ्घ केन्द्रीय तदर्थ समितिको अध्यक्ष, घर विराटनगर मोरङ। धन्यवाद।
जय नेपाल, सरस्वती बजमाई, सांसद तथा पूर्व नेपाल महिला सङ्घ कोषाध्यक्ष।
सबैलाई जय नेपाल। विकास राई, सांसद र अहिले 12 महिला सङ्घको केन्द्रीय सदस्य।
हेलो।
जय नेपाल, अनिता देवकोटा, पूर्व महिला सङ्घ, नेपाल महिला सङ्घको पूर्व केन्द्रीय सदस्य, सांसद, घर दाङ।
अध्यक्ष लगायत सम्पूर्ण दिदीबहिनीहरू, मामा मेरो जय नेपाल। मेरो नाम विष्णु परियार, पूर्व केन्द्रीय सदस्य, अहिले सांसद।
जय नेपाल। मेरो नाम राज्यलक्ष्मी श्रेष्ठ हो। म काठमाडौँबाट र नेपाल महिला सङ्घको अहिले काठमाडौँ जिल्लाको उपाध्यक्ष छु र सांसद।
जय नेपाल। मेरो नाम चन्द्रा देवी जोशी। म महिला सङ्घको केन्द्रीय सदस्य र सांसद छु। मेरो घर बझाङ।
सबैलाई जय नेपाल। म रुक्मिणी कोइराला, नेपाल महिला सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष, घर विराटनगर। जय नेपाल।
उर्मिला थापा मगर, तनहुँ, पूर्व सभासद, अहिले नेपाल महिला सङ्घको केन्द्रीय सदस्य।
सबैलाई मेरो जय नेपाल। म ओमकला गौतम, मेरो घर नवलपरासी, म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य। धन्यवाद।
सबैलाई जय नेपाल। म नेपाल, मेरो नाम कमला राई, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, खोटाङ क्षेत्र नम्बर 2 को महासमिति सदस्य।
जुम्ला घर, महिला सङ्घको एडभाइजर अनि म नेपाली काङ्ग्रेस पार्टीको महासमिति सदस्य।
म महिला सङ्घको मङ्गलादेवी सिंहको पालामा जिल्लाको सभापति, चारचोटि महिला सङ्घको केन्द्रीय सदस्य, कान्ता दिदीको पालामा पनि म केन्द्रीय सदस्य भइसकेको र मेरो घर चाहिँ सुर्खेत, नाम चाहिँ जानकी सिंह। जय नेपाल।
यहाँहरू सबैलाई जय नेपाल। मेरो नाम विजय बुढा, घर चाहिँ हुम्ला, म महिला सङ्घको जिल्ला अध्यक्ष।
जय नेपाल सबैलाई। मेरो नाम रोहिणी श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 1 को अध्यक्ष छु।
जय नेपाल। मेरो नाम कल्याणी खड्का, काठमाडौँ क्षेत्र नम्बर 9 महिला सङ्घको क्षेत्रीय सभापति।
जय नेपाल। मेरो नाम विमला विष्ट, 10 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्ष, कीर्तिपुर नगरपालिका वार्ड नम्बर 7 मा मेरो।
सबैलाई जय नेपाल। मेरो नाम राजन विश्वकर्मा, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य, घर उदयपुर।
हजुरको पालो आयो।
जय नेपाल। म कृष्णा अमात्य। सबैले महिला सङ्घको आफ्नो आफ्नो उ गर्दाखेरि म मङ्गलादेवी सिंहको पालामा म कोषाध्यक्ष र म नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाको सचिव भएर पनि काम गरेँ। मेरो नाम कृष्णा अमात्य, मेरो घर काठमाडौँ। जय नेपाल।
मेरो नाम हिरादेवी शर्मा, मेरो घर स्याङ्जा, जिल्ला स्याङ्जा। म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य।
जय नेपाल। म कविता सगरा, ललितपुर जिल्ला, म नेपाल महिला सङ्घ ललितपुर जिल्ला सभापति।
जय नेपाल। म लक्ष्मी श्रेष्ठ, ललितपुर जिल्लाको क्षेत्र नम्बर 2 को अध्यक्ष।
जय नेपाल। म सरस्वती महरा, घर मेरो डोटी हो र हाल चाहिँ म यो नेपाल महिला सङ्घको तदर्थ समितिको केन्द्रीय सदस्य र मङ्गलामाको 2047-48 सालको संस्थापक जिल्ला महिला सङ्घको सभापति र डोटी जिल्लाको क्षेत्र नम्बर 1 महासमिति सदस्य। धन्यवाद।
जय नेपाल। मालती सुडारी, महिला सङ्घ केन्द्रीय सदस्य, घर भरतपुर।
सबलाई जय नेपाल। मेरो नाम जमिला मिया, म पाल्पा हो। 12 र 13 को महाधिवेशन प्रतिनिधि पनि हो। मुस्लिम सङ्घको केन्द्रीय कोषाध्यक्ष, राष्ट्रिय मुस्लिम सङ्घ गठबन्धनको पनि कोषाध्यक्ष, अहिले पाल्पाबाट महिला सङ्घको प्रतिनिधि पनि हो।
जय नेपाल। मेरो नाम अम्बिका सुवेदी, म काठमाडौँ जिल्ला महिला सङ्घ सचिव।
जय नेपाल। म धना खतिवडा, 2047 साल महिला सङ्घको जिल्ला सदस्य, 2057 दिदी यता।
दिदी
म रविकला खनाल, घर गोर्खा, नेपाल महिला संघ केन्द्रीय तदर्थ समितिको सदस्य।
म ललित कला गुरुङ, घर पर्वत, महिला सङ्घको केन्द्रीय सदस्य।
जय नेपाल। म कुमारी गुरुङ, क्षेत्र नम्बर 9, नयाँ काम घर, काठमाडौँ जिल्ला महिला सङ्घको उपसभापति।
मेरो नाम विष्णुदेवी प्रसाई, म नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाको सभापति। नमस्कार, म विमला घिमिरे, ललितपुर क्षेत्र नम्बर 1 को क्षेत्रीय महिला सङ्घको क्षेत्रीय सभापति।
सम्पूर्णलाई जय नेपाल। मेरो नाम हरिप्रभा खड्गी श्रेष्ठ, म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य।
सबैलाई जय नेपाल। सबैले पूर्वको पद भने म पनि नेप्लिसङ्घको पूर्व उपाध्यक्ष, समानुपातिक उम्मेदवार, अहिले महाधिवेशन प्रतिनिधि र नेपाल महिला सङ्घको केन्द्रीय सदस्य। मेरो जिल्ला चाहिँ सिन्धुली, जिल्ला बर्मा।
केन्द्रीय सदस्य उठाएको भन्नु अघि।
सबैलाई मेरो जय नेपाल। म अम्बिका नेमाने, घर गोर्खा, क्षेत्र नम्बर 2। पहिलाको पनि केन्द्रीय सदस्य महिला सङ्घको, हाल पनि केन्द्रीय सदस्य महिला सङ्घको
सदस्य। मेरो घर काठमाडौँ क्षेत्र नम्बर 1।
सम्पूर्ण जय नेपाल। म निर्मला छेत्री, घर अर्घाखाँची, नेपाल महिला सङ्घ केन्द्रीय सदस्य।
सबैजनालाई जय नेपाल। म उषा भण्डारी, म महिला सङ्घको केन्द्रीय सदस्य, काठमाडौँ क्षेत्र नम्बर 1।
पुरुष त म मात्रै परेछु कि। मेरो नाम सूर्य सङ्ग्रौला हो। म प्राध्यापन पेसामा काम गर्छु र अहिले चाहिँ महिला सङ्घको कार्यलाई सहयोग पुर्याउँदै आएको छु म अहिले। धन्यवाद।
सबैलाई जय नेपाल। म विजया केसी, विजया श्रेष्ठ केसी, म तदर्थ समितिको केन्द्रीय सदस्य।
जय नेपाल। म नानु बास्तोला शिवाकोटी, मेरो घर बल्खु, म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य।
मेरो नाम प्रमिला दास, मेरो घर धनुषा, क्षेत्र नम्बर 4। म नेपाली काङ्ग्रेसबाट संसद केन्द्रीय सदस्य महिला सङ्घको।
सबैलाई जय नेपाल। मेरो नाम रश्मि ठाकुर, सांसद, धनुषा क्षेत्र नम्बर 3 बाट।
जय नेपाल। शान्ति चौधरी, घर उदयपुर, 2 नम्बर क्षेत्र सभाको स्वतन्त्र
सबैलाई जय नेपाल। म बर्दिदेवी
केन्द्र सदस्य र हाल चाहिँ
सबैलाई जय नेपाल। मेरो नाम अञ्जनी श्रेष्ठ, मेरो घर चितवन, अहिले चितवनबाट म माननीय सांसद।
दिदी मिना पाण्डे, मेरो घर सर्लाही, म नेपाली कङ्ग्रेसको महाधिवेशनको सदस्य।
म 7 नम्बर क्षेत्रको नेपाल महिला सङ्घ जिल्लाको कोषाध्यक्ष हो र म संविधान सभा दोस्रो संविधान सभाको सदस्यमा पनि उठेको थिएँ है।
उपाध्यक्ष रुक्मिणी कोइरालाजी आउनु भएको छ, उहाँलाई पनि कृष्ण अमात्यजी आउनु भएको छ, उहाँलाई पनि जोरले ताली स्वागत गर्नु। र हाम्रो माननीय सांसदहरू हामी प्रतीक्षामा पनि छौँ। हाम्रा विधेयकहरू जाने क्रममा छन् र कार्यान्वयनका ऐन कानुन आउने क्रममा छन्। सँगसँगै यो अधिवेशनको रौनकलाई अझ रङ भर्न आउनुभएको छ, उत्साह भर्न आउनुभएको छ। जोरले ताली साथ उहाँलाई पनि। अर्को कुरा, अध्यक्षज्यूहरू, आज हामीले आज आमन्त्रण यो काठमाडौँमा हुन गइरहेको महाधिवेशनलाई मुखरित गरेर पति र क्षेत्रीय सभापतिज्यूलाई आमन्त्रण गरेका थियौँ। आज क्षेत्र नम्बर 7 को सभापतिज्यूले मात्र हाम्रो मान र सम्मानलाई बचाउनु भएको छ। जोरले ताली सभापति। अब म दिदी हाम्रो आउनु भएको छ, मिना दिदी, रुक्मिणी दिदी, केही मान्य सभासदहरूले पनि राख्नुहुनेछ। तर हामी कस्तो तयारीमा छौँ, के तयारीमा छौँ, कस्तो तयारी साथ हामी महाधिवेशनको सङ्घारमा उभिएका छौँ, त्यसको केही विवरण म जानकारी गराउन चाहन्छु। नेपाल महिला सङ्घ अहिलेसम्म हाम्रो कार्यालयमा अधिवेशन नुवाकोट, रूपेन्द्री, रुकुम, यो बाँकी जुन जिल्ला छ यो जिल्लाहरूमा हामी 15 गते भित्रमा डकुमेन्ट आउने क्रममा छ। मेल आइडी सोधिरहनु भएको थियो, त्यो पनि आउने क्रममा छ। म जानकारी गराउन चाहन्छु। धनुषा पुष्पलता लामा यहाँ मुक्ताजी हुनुहुन्छ, अधिवेशन मुक्ताजी आइरहनु भएको छ, हाम्रो पर्मिलाजी आउनु भएको छ। अधिवेशन एकदम तत्काल रूपमा भइरहेछ भन्नुभएको छ पुष्पाजीले। हामीले तोकेकै समयमा छिट्टै नै 15 गते भित्रमा, ढिलो भए पनि 16 भित्रमा चाहिँ यो गरेर चाहिँ क्षेत्रसम्मको हामीलाई चाहिन्छ महाधिवेशन, त्यो भित्रिने क्रममा छ। म जानकारी गराउन चाहन्छु। महोत्तरीमा हामीले खटाएका थियौँ मुक्ता यादव, आज बिहान मात्रै सबै क्रियाशील लिएर उहाँ खटिसक्नु भएको छ। महोत्तरीमा निर्वाचन आयोगले तयारी गरिरहेछ। 3 दिनभित्रमा छिटोभन्दा छिटो, नभए तपाईँ भाग लिन पाउनुहुन्न भनिदिएको छु। महोत्तरी पनि तयारीमा गइसकेको छ। पर्वतमा ललित कला गुरुङ हुनुहुन्छ भोलि 15 गते, 15 गते सबै तयारी भइसकेको छ। पार्टी सभापतिसँग म कन्ट्याक्टमा छु। पर्वत पनि 3 दिनभित्रमा फाइनल गरेर अधिवेशन सिद्धाएर आउने क्रममा छ। रूपन्देही हाम्रो ओङ्कराजी रूपन्देही पनि अन्तिम अन्तिम चरणमा रूपन्देही पनि पुगिसकेका छ। रुकुम हामीले आजभन्दा 1 वर्ष अगाडि अधिवेशन गर्नलाई रुकुममा बार बार हामीले क्रियाशील सदस्य पठाइसकेका छौँ। त्यो प्रतिनिधिको रूपमा बबिता केसी, पुष्पा श्रेष्ठ जो दाङबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई हामीले प्रतिनिधि रूपमा खटाउनु भएको छ। हिजो मात्र उहाँसँग मैले रिपोर्टिङ लिएको छु र मतदान अधिकृतलाई हिजो मात्र चाहिने सामग्री कल्पनाजी एकदम गसपी नगरिदिनुहोस्। हिजो मात्रै तपाईँको मतदान अधिकृतलाई के कस्तो प्रगति भइरहेछ, के कस्तो क्रियाशील वितरण भइरहेछ, के कस्तो अवस्थामा छ भनेर तपाईँको मतदान अधिकृतलाई हामीले निर्देशिका, नियमावली, विधान तत्काल तपाईँको फोन नम्बर सहित हामी नुवाकोटमा तत्काल एउटा वातावरण बनाएर यो क्रियाकलापलाई अगाडि जानुहोस् भनेको जुन भइसकेका छ, केही बाँकी जिल्ला पनि हुनेछ र म विश्वास दिलाउन चाहन्छु, कुनै पनि जिल्लाले यो तोकेको समय सीमाभित्र अधिवेशन गरेन भने हाम्रो नेवी सङ्घ जस्तो भागभन्डा हुने छैन। महिला सङ्घ केन्द्रीय समितिले निर्णय गरेको छ। बार बार पत्राचार गरेका छौँ, निर्वाचन मण्डल खटाएका छौँ, हाम्रो केन्द्रीय सदस्य खटिनु भएको छ। यो खटिँदा खटिँदै पनि केही जिल्ला छुटे भने तिनी छुट्नेछन्, उनी भागभन्डाको आधारमा आउने छैनन्। म सम्मानित आज यो सभामा जानकारी गराउन चाहन्छु। अर्को म जानकारी गराउन चाहन्छु, महाधिवेशन प्रतिनिधिहरू सहभागीहरू कति आइरहनु भएको छ, यो पनि जिज्ञासाको विषय हो। यो जिज्ञासाको विषयमा प्रत्येक निर्वाचन क्षेत्रबाट क्षेत्रीय अध्यक्ष सहित 9 जनाका दरले महाधिवेशन प्रतिनिधिहरू भित्रिनु हुनेछ। इन्टु 240 गर्दा 2160 जना महाधिवेशन प्रतिनिधिहरू आउनुहुन्छ। अर्को कुरा, विदेशमा पनि हामीले निर्णय गरेका छौँ, जनसम्पर्क समितिका सभापतिलाई अधिकार दिएका छौँ, 3-3 जना महिला प्रतिनिधिहरू भित्रिने भनेर हामीले बनाएका छौँ, सम्पर्क गरेका छौँ, पत्राचार गरेका छौँ, छलफलमा छौँ भन्नुभएको छ। त्यसैले हामीले अनुमानित डाटा राखेका छौँ। अनुमानित डाटामा 10 देशबाट 30 जना आउँछन् कि भनेर हामीले एजम्पसन मात्रै गरेका छौँ। र केन्द्रीय अध्यक्षबाट मनोनित भनेर 10 जना गर्नुपर्नेछ र हामी केन्द्रीय सदस्यहरू 1 जना खस्या हुनाले 44 जना, टोटल मिलाएर 2244 जना महाधिवेशन प्रतिनिधिहरू। यो हाम्रो तेस्रो राष्ट्रिय महाधिवेशन 28 गतेदेखि नै प्रतिनिधिज्यूहरूलाई हामीले बस्ने व्यवस्था सुन्धारा र बाग बजारमा आज मात्रै हामी आवासका प्रतिनिधि गएर आउनु भएको छ। करिब करिब नजिकैको सेरोफेरोमा गरौँ, जसले गर्दा हाम्रा दिदीबहिनी नहराउन्, खोज्न नपरोस्। र 3 दिनको कार्यक्रम पनि 2 दिन हामी बिरकुटी मण्डप 31 गतिको निर्वाचन पनि खाना खाएर झोला बोक्दै ती राष्ट्रिय सहभागी, यो सबै महिला दिदीबहिनीको हाम्रो सुविधाको लागि गरेका छौँ। र हामीले मनन गऱ्यौँ 28 गते राति उहाँहरू आइपुग्नुहुन्छ, अलपत्र पर्नुहुन्छ। 28 गतेको लागि डेलिगेट्स लागि हामीले सादा खाना होटेलमा नै खानु देखि क्याटरिङ चल्नेछ ती भृकुटी मण्डपमा। हामी बिहान त्यहाँ गरेनौँ किन उठाएको भिड हुन्छ, सबैले खाना खाइदियो भने हामी सक्दैनौँ खान्न भनेर। र झन्डा लिएर शान्ति वाटिकामा आउनु हुन पनि आज अध्यक्षज्यूहरूलाई म आग्रह गरेको छु। त्यस्तो व्यवस्था हामीले गरेको म जानकारी गराउन चाहन्छु। पूर्व महामन्त्रीहरू, पूर्व उपाध्यक्षहरू, पूर्व कोषाध्यक्षहरू, हाम्रा माननीय कहिले प्रदर्शन गर्ने, हाम्रो कलालाई प्रदर्शन गर्ने ठाउँ भनेको यही महाधिवेशन हो। मैले पार्टी सभापतिलाई पनि भनेको छु, तपाईँ र बाँसुरी र दिमा बाजा भक्तपुरले गर्नुपर्छ भने काठमाडौँ र ललितपुर जुन हुनुहुन्छ तपाईँहरूले झाँकीहरू, यहाँका झाँकीहरू पनि ऐतिहासिक छन्। यो सहित छोटो यात्रा, लामो यात्रा गर्नु दिनमा गर्न सकिँदैन। त्यो छोटो यात्रा सहित हामीले भृकुटी मण्डपमा प्रवेश गरेका छौँ। भृकुटी मण्डपमा हाम्रो हेङ्गर हाउसभित्र हाम्रो अधिवेशन हुनेछ। भृकुटी मण्डपको सारा सराउन्डिङ टिमले घेरिनेछ, बाहिर ओपन पार्क पनि हुनेछ, तीभित्र पनि खाना हुनेछ। सकेसम्म महिला दिदीबहिनीलाई सुविधा होस्, अप्ठ्यारो नपरोस्, खुसी र उल्लाससहित यो अधिवेशन सकियोस् भनेर केन्द्रीय तदर्थ समिति, जिल्ला अध्यक्षज्यूहरू लागिरहनु भएको म जानकारी गराउन चाहन्छु। 20 लाखको चेक प्राप्त भएको छ। यो हामी महाधिवेशन बुकिङको लागि यो हाम्रो चाहिँ यसैबाट हामीले आफ्ना क्रियाकलापहरू अगाडि बढाएका छौँ। चन्दा उठाएर जाने हामी छैनौँ, त्यो निर्णय हामी गरेका छौँ। र भृकुटी मण्डपमा खानाको लागि, क्याटरिङको लागि पनि हामीले गोरखापत्रमा हामीले आह्वान, टेन्डरको आह्वान गरेका छौँ। टेन्डरको मार्फत मात्रै हामीले जसले कम खर्चमा खुवाउँछ त्यो सिलबन्दी टेन्डरलाई नै खानाको व्यवस्थापन गरेर पारदर्शिताको एउटा परिचय हामीले सुरु गरेका म जानकारी गराउन चाहन्छु। अर्को कुरा वासस्थानको लागि सुन्धारा र बागबजार भर्खर हाम्रो नानु माया वास्तोलाजी पुगेर आउनु भएको छ, त्यो जानकारी गराउन चाहन्छु। निर्वाचन कमिटी तपाईँलाई लाग्छ को होला निर्वाचन कमिटी? नेपाल महिला सङ्घले आजभन्दा 1-1.5 वर्ष अगाडि विधानलाई टेकेर 3 सदस्यीय केन्द्रीय निर्वाचन समिति गठन गरेको थियो। यदुनाथ खनाल संयोजक हुनुहुन्छ भने शिक्षक सङ्घको अध्यक्ष केशव निरौला सदस्य हुनुहुन्छ, प्राध्यापक सङ्घबाट अजिता गौतम म्याडम हुनुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ पदीय मर्यादा अनुसार छ। यही मर्यादा अनुसार देशैभरि डिएलए को अध्यक्ष संयोजक हुन्छ, शिक्षक सङ्घको अध्यक्ष सदस्य हुन्छ, एकजना महिला प्रतिनिधि सदस्य हुन्छ, 3 सदस्य देशैभरि छ। केन्द्रको संरचनामा छ। हिजो मात्रै सानो उहाँहरूसँग म बैठक गरेको छु, 16 गते पुनः बैठक छ। निर्वाचनले पनि के भनेको छ भने हामी जाउँ, मिसिनबाट जाउँ, यो सकिँदैन, मान्छे भोट हाल्न ती सिकाउँ, अब महिलाहरूले पनि एउटा परिचय दिउँ, हामी पनि जान्ने भइसक्यौँ भन्नुभएको छ। त्यही अनुसार जाने पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। सबैलाई जिज्ञासा छ, हामी चाहन्छौँ यो हाम्रो केन्द्रीय तदर्थ समिति हामी आउँदै गर्दा केही वचन साथ आएका छौँ। 6 महिनालाई बिदा हुने र 6 महिनामा 4 वर्ष कटेको छ। त्यसै कारणले गर्दा चाहिँ हामी चाहन्छौँ यो महाधिवेशन प्रतिनिधिको लिस्ट विवाद रहित तरिकाले सबैले पाऊँ। त्यसैले हिजो मात्र निर्वाचन समितिले सम्पूर्ण जानकारी लिन्छ। हामीले निर्वाचन समितिसँग फाइल आएको छ, देशैभरि फाइल निर्वाचन अधिकृत निर्वाचन अधिकृतलाई फाइल दिनुभएको छ र महिला सङ्घको अध्यक्षले दिएको रेकर्ड उहाँले टेली गर्नुहुन्छ। अन्तिम भए पछाडि हामी नेपाल महिला सङ्घको वेबसाइटमा राखिदिनेछौँ। त्यो वेबसाइटबाट तपाईँ अध्यक्ष बन्ने, महामन्त्री, कोषाध्यक्ष, सदस्य बन्नेहरूले लिएर द्रुत गतिमा आफ्नो प्रचारमा कुनै बाधा अडचन आउने छैन भन्ने म वचन पनि दिन चाहन्छु। अर्को कुरा, हामीले तयारीको लागि अहिलेसम्म के के गर्यौँ? हामीले महाधिवेशन तयारी बैठक केन्द्रीय समितिको यही 4/21 गते बैठक सम्पन्न भइसकेको छ। यही 26 गते विभिन्न उपसमितिको बैठक पनि सम्पन्न भइसकेको छ। यही 8 गते हाम्रो चाहिँ पत्रकार सम्मेलन रिपोर्ट प्लसमा हामी गरिसकेका छौँ। निर्देशन समितिसँग पनि 12 गते हामीले बैठक गरिसकेका छौँ र आजको जुन 14 गतेको मूल आयोजक कमिटीको बैठक हामीले प्रतित्वमूलक रूपमा जिल्लाका अध्यक्षहरू, क्षेत्रीय अध्यक्षहरू, पदाधिकारीहरू, पूर्व उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, अध्यक्ष र केन्द्रीय समिति र हाम्रा संविधानको पनि मूल तत्त्व बोक्ने हाम्रा सांसदहरू, महिला सांसदहरू जसले हाम्रो मुद्दा पनि बोक्नुहुन्छ, उहाँलाई राखेका छौँ। उहाँहरूको संरचना बनायो होला। तर आज यसको सफलताको लागि आदरणीय हाम्रा पूर्व अध्यक्ष मिना पाण्डेज्यू, रुक्मिणीजी, यो तयारी समितिको सदस्य हो। के सानेपा पार्टी कार्यालयमा हुनेछ। यो सचिवालय हाम्रो विचार प्रसारको द्रुतगति बिजुला बर्मा हुनुहुन्छ। सूचना र सञ्चारको दिनुपर्दा निर्मला छेत्री हुनुहुन्छ। उहाँहरूले यो अन्य अनि अनुगमनको सबैको मूल्यमय धुन राजन विकज्यूले सङ्गीतमय धुन सहित गानाको तयारी गरिरहनु भएको छ। त्यसैले गर्दा म भन्न चाहन्छु, हाम्रा कमी कमजोरी हुन सक्छन्, 21वटा उपसमितिलाई सुझाव सल्लाह नहुन सक्छ, बार बार तपाईँलाई आमन्त्रण गराएर हामी बोलाउन पनि नसक्न सक्छौँ। यसै आमन्त्रणलाई स्वीकार गरेर यो भव्य र सभ्य रूपमा यो महाधिवेशनलाई कसरी सफल बनाउने भन्नेमा आग्रह गर्दै आफ्ना केही विचारहरू राखिदिन हुन म पूर्व उपाध्यक्ष रुक्मिणी कोइरालालाई हार्दिक
सम्पूर्ण पदाधिकारीज्यूहरू, सांसदज्यूहरू र केन्द्रीय सदस्यज्यूहरू र विभिन्न जिल्लाबाट आउनुभएका साथी सम्पूर्ण साथीहरू लगायत हाम्रो सूर्य सङ्ग्रौलाजी आउनुभएको रहेछ। त्यसको लागि अब धन्यवाद दिनैपर्छ उहाँलाई। तर यो विगतमा जसरी नेपाल महिला सङ्घ एउटा नेपालको इतिहास बोकेको नेपाली काङ्ग्रेस सँगसँगै यसको काँधमा काँध मिलाएर प्रजातान्त्रिक आन्दोलनमा जसरी काँधमा काँध मिलाएर अगाडि बढेको थियो र नेपाली काङ्ग्रेसका हरेक उतार चढाउमा नेपाल महिला सङ्घ जसरी अगाडि बढिरहेको छ काँधमा काँध मिलाएर, आउने दिनमा पनि नेपाल महिला सङ्घले एउटा भातृ संस्थाको नाताबाट जसरी विगतमा इतिहास बोकेको थियो त्यसरी नै अगाडि जानेछ भन्ने मैले विश्वास लिएको छु। र यो संस्थालाई जसरी नेपाली काङ्ग्रेसको भगिनी संस्था भएको हुँदाखेरि एउटा विधान अनुरूप नेपाली काङ्ग्रेसले यसलाई ह्यान्डल गर्छ र जसरी एउटा चलिराखेको संस्था विगतमा विगतको उसमा चाहिँ बसिराख्नु र केही काङ्ग्रेसभित्रका केही आन्तरिक कारणले महिला सङ्घको मातृ संस्थाको सुरुहरू हुन सकेको थिएन। जस्तै नेवी सङ्घको भयो, अब तरुण दलको हुँदैछ, महिला सङ्घको हुँदैछ, यो हाम्रो लागि एउटा खुसीको कुरा हो र यसलाई चाहिँ सफल बनाउनको लागि हामी सबैले सबै तह र तब्काबाट यसलाई सफल बनाउन हामीहरू लाग्नुपर्छ र सबैलाई चाहिँ लाग्नको लागि अनुरोध पनि गर्दै मलाई आयोजक समितिमा राख्नुभएकोमा हाम्रो सभापतिज्यूलाई धन्यवाद पनि दिँदै अनि यहाँहरूलाई हाम्रो कुनै कुराको यो अधिवेशनमा के आवश्यकता पर्छ, कहाँ हामी गएर कम्प्लेन गर्नुपर्छ, त्यसको लागि पनि उहाँहरूले हामीहरूलाई केही निर्देशन गर्नुभयो भने हामीहरू सघाउनको लागि तयार छौँ।
नेपाल महिला सङ्घका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, वरिष्ठ उपाध्यक्षज्यू, सम्पूर्ण माननीयज्यूहरू, नेपाल महिला सङ्घका वर्तमान सदस्यज्यूहरू, मेरो जय नेपाल। न्यानो अभिवादन चाहन्छु यहाँहरूलाई। आज धेरै समयको पर्खाइमा नेपाल महिला सङ्घको राष्ट्रिय अधिवेशन हुँदैछ। मलाई आशा राखेका छौँ हामीले। म यहाँहरूलाई के भन्न चाहन्छु भने विराटनगरको अधिवेशनदेखि यो तेस्रो अधिवेशन होला भन्ने लागेको छ। अहिले भर्खरै नेवी सङ्घको अधिवेशन भयो, त्यसले अलिकति पार्टीमा पनि हलचल मचायो। हुन त युवाहरूको हो, युवाहरूको जोस जाँगरको अगाडि नै बढ्छ, तर महिलाहरू अलिक शीतलता, सहनशीलता हुने स्वभावको महिला हो भन्ने देखिन्छ समाजमा।
आजको यो उपस्थितिमा सघाउनु हुने अल्पमतमा भए पनि महत्त्वपूर्ण भएका डाक्टर सूर्य सङ्गोलाज्यूलाई पनि सम्बोधन गर्दै मिडियाका साथीहरूलाई पनि धन्यवाद दिँदै मलाई आज यो केही कुरा राख्ने अवसर पनि दिनुभएको छ। म हाम्रो यो दोस्रो अधिवेशनसम्म आइपुग्दाखेरि महत्त्वपूर्ण भूमिका खेल्नुभएका केन्द्रीय कमिटीका सदस्यहरू रुक्मिणीजी, उर्मिलाजी, मालती सोरारी लगायतका चाहिँ माथि उठेर दाहिने हात र देब्रे हातको जस्तो रोल खेलेर प्रतिबन्धित बेलादेखि काम गर्दै आएको महिला सङ्घ, राणाकालको अन्त गर्नका लागि पनि सघाएको महिला सङ्घ, जसका कारणले राणाकाललाई अन्त गर्न भनेर जन्मिएको आदरणीय मङ्गला देवी सिंहको नेतृत्वमा जन्मिएको 4 सालमा जन्मिएको महिला सङ्घको अधिवेशन नेपाली कङ्ग्रेसको 13औं भयो भने यो 15औं जति पुग्नु पर्थ्यो होला। अवस्थामा नेपालको राजनीति भएको हुँदा हुँदा यो चाहिँ 40औंसम्म पनि पुग्थ्यो होला। तर अब पार्टी प्रतिबन्ध भएपछि यो पनि प्रतिबन्ध हुने, अनि पार्टी फुकुवा भएपछि यो फुकुवा हुने, यस्तो विडम्बना भोगेर आएको पार्टीको हामीले अहिले तेस्रो महाधिवेशन गर्दैछौँ। र तेस्रो महाधिवेशन पहिलो दोस्रोको भन्दा पनि अझ रोचक, रौनक र हाम्रो सचेतनाका साथ, होसका साथमा यसलाई सम्पन्न गर्नुपर्नेछ र गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेको छु। यो तदर्थ समितिलाई विशेष गरिकन म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। डाक्टर सङ्ग्रौला, लीला सङ्ग्रौलादेखि लिएर यो कार्यकारिणी समितिमा बसेर तपाईँ सबै साथीहरूले, महिला साथीहरूले धेरै ठुलो भूमिका खेल्नु भएको छ। राजाको प्रतिगमन पछाडि फेरि एउटा गति लिएला भनेको, तर पनि हाम्रो विशेष कारणले गर्दाखेरि अघिल्लो निर्वाचित कमिटीकोलाई विघटन गरेर फेरि अर्को तदर्थ कमिटी बनाउनु परेको र त्यसलाई चाहिँ नि फेरि तपाईँहरूले सफलतापूर्वक आफ्नो जिम्मेवारी पुरा गरेर नेपाल महिला सङ्घकी सभापति भनौँ हाम्रो बिनाको डाक्टर लीला सङ्ग्रौला कार्य समितिमै हुनुहुन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय तान्त्रिक ढङ्गबाट तपाईँहरूले प्रतिस्पर्धाका साथमा सर्वसम्मति, प्रतिस्पर्धा यो चाहिँ नि लोकतन्त्रका अङ्ग हुन्, प्रक्रियाको एउटा चाहिँ रूप हो। त्यसलाई पार गरेर तपाईँहरूले कम्तीमा 68 जिल्ला भन्नुभयो होइन, अघि सुनाउनु भएको 68 थियो, अहिले 70 जिल्लाको सम्पन्न भएको खबर भएपछि अब 5 जिल्ला मात्रै बाँकी छ। करिब करिब यो चाहिँ अधिवेशन, जिल्ला अधिवेशन सम्पन्न भएको स्वरूप हो। त्यहीँबाट आउने प्रतिनिधिहरू नै भोलिको प्रतिस्पर्धी, भोलिको एउटा जागरुक महिला नेताहरू भएको हुँदाखेरि यो देशको लोकतन्त्र फेरि कहीँ पनि धरापमा पर्दैन भन्ने विश्वास पनि म तपाईँहरू समक्ष राख्न चाहन्छु। यो एउटा अत्यन्त महत्त्वपूर्ण सङ्गठन भएको हुँदाखेरि तपाईँहरूले चुनावमा भाग नलिन चाहने साथीहरू नपाउने अवस्था एउटा क्राइटेरियाको बन्धनमा पर्नुभयो भने पनि मनलाई दुखी नमानिकन तपाईँहरूले आफूले सम्पन्न गरेको, सुम्पिएको, पार्टीले सुम्पिएको जिम्मेवारी पुरा गरेकोमा आफै स्वयं गर्व गर्नुहोस् र म धेरै गर्व गर्न चाहन्छु, बधाई दिन चाहन्छु तपाईँहरूलाई। धन्यवाद। अब बाँकी रह्यो किसिमका चाहिँ कामको जिम्मेवारीको बाँडफाँड गर्नुभएको छ, त्यसले गर्दा एउटा गति लिन्छ र स्वच्छ, सभ्य र निर्विवाद हिसाबबाट नै सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लाग्यो र आशा पनि गरौँ। मेरो तहबाट मेरा अनुभव त के, तपाईँहरूको अनुभव जति छ त्यति नै मेरो हो। मेरो विशेष खालको म कुनै धरतीबाट आएको त होइन, त्यसैले गर्दाखेरि विशेष खालको त त्यस्तो केही होइन। तपाईँहरूले बोलाएको बेला म आएको थिएँ, आज पनि तपाईँहरूले बोलाएको हुनाले म आएँ पनि। र म महिलाको उन्नति, प्रगति र उसले दिएको पाएको जिम्मेवारी इमान्दारीपूर्वक सफलता भयो भने आउँदो पुस्तालाई पनि नजिर हुने हुनाले तपाईँहरू कोसे ढुङ्गा नै साबित हुनुभएको छ। फेरि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु र यति भनेर अब आउँदो अधिवेशनका लागि को साथीहरूको आफ्नो आफ्नो किसिमको इच्छाहरू होलान्, त्यसलाई एउटा सभ्य लोकतान्त्रिक ढङ्गबाट नै आफूलाई प्रस्तुत गर्नुहोला। प्रतिस्पर्धामा भाग लिएपछि कि जितिन्छ कि हारिन्छ, हारेर पनि मन छोटो गर्नु पर्दैन, जितेर पनि बट्टा फुल्नुपर्ने कुरा त केही पनि छैन।
सबैभन्दा मूल कुरा हामी लोकतन्त्र यो देशको लागि जोगाउँछौँ, हामी महिलाहरूको जीवनमा परिवर्तन ल्याउँछौँ, हामी महिलाहरूको राजनीति अवसरलाई चाहिँ उपलब्ध धेरैभन्दा धेरै गराउन सक्छौँ, बराबरीको चाहिँ राजनीतिक उपस्थिति गराएर सामाजिक परिवर्तन गराउन सक्छौँ। पछि पछि हामी कुरा गरौँला। पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
खुसी नै थियौँ, अझ हाम्रो खुसीमा खुसी छर्नु भएको छ आदरणीय मिना दिदीले। म जहिले भन्ने गर्छु, सम्झिने पनि गर्छु, गर्व पनि गर्छु। नेपाल महिला सङ्घको दुईटा महाधिवेशन 58 र 64 को दुईटा महाधिवेशन गर्न सफल दिदीलाई दुईटै महाधिवेशनमा यो महिलाहरूले मूल्याङ्कन गर्न सकेका छैन। त्यसैले गर्दा म के भन्न चाहन्छु भने यो नेपाल महिला सङ्घ र पार्टीको आन्तरिक जीवनमा धेरै उतार धेरै चढाव आउँछन्। त्यसैले गर्दा यो जीवन्त राजनीतिमा आज उहाँ पनि हार्नु भएको छ। पार्टीले उहाँ जस्तोको पनि मूल्याङ्कन हामीले जिताउन सकेनौँ जस्तो लाग्छ महिला विभागलाई। एकातिर महिला विभागको उहाँ हार्नु भएको छ, अर्को तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु। मेरो कामको, हाम्रो कामको मूल्याङ्कन साथीभाइ जित्न सकेन होला दिदी, तर यो जिल्ला अध्यक्षले यता उता यो गुट दुईवटा गुट उठेकै थियो सभापति, सबैले जिल्ला सङ्ग्रौलाको माला लगाएर भिरकुटी मण्डपमा जुन तागत र उत्साह प्रदर्शन गर्नुभयो, म वचन दिन चाहन्छु, यो राजनीति यात्रामा म कसैसँग झुक्ने पनि छैन, चुक्ने पनि छैन। अर्को कुरा दिदीले उठान गर्नुभएको छ, तपाईँहरू तदर्थ समिति 4 वर्षलाई आए, कतिले भने समयको बार लाग्यो, नेवी सङ्घमा समयको बार लाग्यो, तरुण दल 40 वर्षदेखि जानै सक्दैन, महिला सङ्घ भनेको 20 वर्षदेखि 75 वर्षकी आमा महिला सङ्घ हुन सक्छ। यो भावना काङ्ग्रेसले बुझ्छ बुझ्दैन मलाई थाहा छैन, बुझ्नतर्फ पनि हामी मुखरित हुन चाहन्नौँ, तर समयको मूल्याङ्कन आज प्रत्येक जिल्लाका अध्यक्षहरू दिदीलाई म साँची राखेर भन्न चाहन्छु, हामी अधिवेशनमा आउँ कि नआउँ, यो 45 जना कमिटीले काङ्ग्रेसले पनि झोला बोक्न सकेको छैन। हरेक 1.5 महिनाको यात्रा, एकतिर झोला एकतिर खाने पानीको बोतल लिएर सङ्गठन त बनेको थियो र मिना दिदी, त्यसलाई जागरुक बनाउँदै तोड्दै हामी हिँड्यौँ। त्यसैले गर्दा यसमा खुसी हुने दुखी हुने कुरा छैन, मैले भन्ने गरेको छु। र आदरणीय पार्टी सभापतिजीले भन्नुभएको छ, तपाईँले गरेको काम 14 वर्षसम्म तपाईँ जुन पदमा उठ्नुहुन्छ त्यसमा मूल्याङ्कन गर्छु भनेर हामीलाई भन्नुभएको छ। त्यसैले जिल्ला अध्यक्षज्यूहरू, क्षेत्र सभापतिजीले मन सानो जुन बनाउनु भएको छ, किनभने पद जान्छ आउँछ, समयको मूल्याङ्कनले अर्को कमिटी आउँदा तपाईँको मूल्याङ्कन हुनेछ। जुन यात्रा हामीले बोक्यौँ, आज मिना दिदी भन्दा बित्तिकै अरू पनि त अध्यक्ष बन्नुभयो, भावना आउँछ, जागरण आउँछ। त्यसैले जित्नु हार्नु उम्मेदवार बन्नु नबन्नु भन्दा पनि यो जागरण र भावनालाई यो महिला सङ्घ केन्द्रीय तदर्थ समितिले गुट बिना कुन गुटको भनेर सोध्थ्यो मलाई लिएर जाँदै गर्दा खस्या खुसु गर्न पनि कसैले पाएन, हामी गुटको गन्ध पनि दिएन, हाम्रो सफलता हो भन्न चाहन्छु। त्यसैले गर्दा दिदीबहिनी हामी पार्टीलाई निर्देशन समितिलाई कुरा राखेका छौँ, यो खुल्ने नखुल्ने जे गर्नुहुन्छ उहाँले, हाम्रो एज बार लाग्दैन हामीले भनेका छौँ। त्यो उहाँहरूलाई साथी राखेर अबको मुखरितमा हामी अब अधिवेशनलाई मुखरित बनाएर 29 गतेको लागि मसिनो तयारी कसरी गर्ने, कसरी आएका दिदीबहिनीहरूलाई चाहिँ अप्ठ्यारोमा नपार्ने सजिलो तरिकाले चाहिँ कतिले बाटो नदेख्लान्, कतिले होटल नभेट्लान्, अप्ठ्यारो छ नि, काठमाडौँ पनि नदेखेका दिदीबहिनी छन्। म त चाहन्थेँ पोखरामा लगेर फेवा तालको भ्रमण गराएर सरर अधिवेशन गराउँ। तरुण दलले हामीलाई त्यहाँ नदिँदा म अधिवेशन गर्न सक्दैन भन्यो। हामी चाह्यौँ एकै दिन 64 जिल्लाको अधिवेशन गर्ने महिला सङ्घ यो काठमाडौँ होइन, कुनै पनि जिल्लामा उभाइदिनुहोस्, अधिवेशन सफल पार्छौँ, यो हाम्रो प्रतिबद्धता हो भनेर मैले यो काठमाडौँ रोजेँ। त्यसैले काठमाडौँ, भक्तपुर, ललितपुरका दिदीबहिनीहरू तपाईँहरू आजदेखि तयारीमा जुट्नुहोस्। विष्णुजीलाई म भनेको छु, गीताजीलाई मैले भनेको छु, सरोजीलाई मैले देखेको छु, शुभलक्ष्मीलाई देखेको छु, हुम्लाको सभापतिलाई देखेको छु, क्षेत्रीय सभापतिलाई देखेको छु। आजकै दिनदेखि तपाईँ आयोजक कमिटी हो, तत्कालै क्षेत्रको बैठक, जिल्लाको बैठक, त्यो बैठक गरेर प्रत्येक तपाईँको इकाइको सभापतिले प्रत्येक तपाईँको क्रियाशील सदस्य महिला सङ्घको किन लिइदिनु भएको छ त्यसले थाहा पाएन। महिला सङ्घको अधिवेशन भिरकुटी मण्डपमा भयो त्योभन्दा ठुलो विडम्बना केही हुने छैन। दिदीबहिनी मलाई एउटा उपहार दिनुहोस्, मान्छेले उपहार माग्छ, मलाई कुनै उपहार हामीलाई चाहिएको छैन। केन्द्रीय तदर्थ समितिलाई प्रत्येकले अधिवेशनको अनुभूति गरोस्, प्रत्येकले यो अधिवेशनले के सन्देश दियो, के नारा दियो, के मुद्दा बोक्यो, खरर भोलि भन्न सकोस्। त्यो दियौँ भने मात्र हाम्रो लडाइँ स्थानीयमा 50% को लडाइँ, प्रान्तमा 40% को लडाइँ, केन्द्रमा 33% को लडाइँ, पार्टीभित्र पनि 33% को लडाइँ सफल हुन्छ। त्यसैले गर्दा चाहिँ यसैलाई केन्द्रबिन्दु पालेर तपाईँका मिटिङहरू, क्रियाकलापहरू द्रुत गतिमा तपाईँ जानुहोस्। कसरी यो सङ्गीतमय झाँकी, जुलुस, र्याली र नारासहित यो अधिवेशनको सफलताको लागि तपाईँहरू जान आग्रह गर्न चाहन्छु। अन्त्यमा हाम्रो मिना दिदी, अम्बिकाजी, उमा दिदी, कान्ताजीलाई मैले धेरै सम्पर्क गर्न खोजेँ। उहाँलाई पहिलाचोटि पनि मैले सम्पर्क गरेँ, म निलम्बन गरे पार्टीले, म यसमा केही छैन भन्नुभयो। अम्बिकाजीलाई पनि मैले कन्ट्याक्ट गरेको थिएँ, म आउँछु भनेर वचन दिनुभएको थियो। उमा दिदी मलाई ज्वरो आइरहेछ, 20 गतेदेखि जे काम लाउनुहुन्छ म झोला बोक्न तयार छु भन्नुभएको छ। त्यसैले गर्दा हाम्रा पूर्व उपाध्यक्ष, कोषाध्यक्ष र हाम्रा माननीयहरू, उहाँ त हाम्रो गहना हो, उहाँ गहना यस्तो गहना हो जसले हाम्रो महिलाहरूले भोलि उठाएका यो 50 र 40 का मुद्दाहरूलाई विधेयक जाने क्रममा महिला मैत्री विधेयक कसरी पठाउनुहुन्छ गहन जिम्मेवारी बोक्नु भएको छ। हाम्रो संविधानको कार्यान्वयन पनि पहिलो मुद्दा हुनेछ। त्यसैले यी गहनाहरूलाई अन्यलाई पनि जति हामी सबैलाई तपाईँको पिजनहरूमा सम्पूर्ण मान्यहरूलाई हामी यो हाम्रा कार्डहरू पठाउनेछौँ र त्यहाँसम्म भित्र रोलहरू प्रत्येकले चाहिँ यो हाम्रो महाधिवेशनमा जाउँ, एउटाले केही नभने 10वटा मान्छे लिएर आएर यो अधिवेशनलाई सफल बनाऊ, त्यो भूमिका खेलिदिनु हुनेछ भनेर म आग्रह गर्न चाहन्छु। र हाम्रो आदरणीय माननीय हाम्रो मिना दिदी एकछिन बसिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। उहाँहरूको हतार छ, विभिन्न समितिको बैठक होला, उहाँहरूलाई जानुहुन्छ भने म सबैले ताली पड्काएर उहाँलाई बिदा गरौँ। हाम्रो बैठक जारी रहनेछ।
त्यसरी चाहिँ नाम आउने हो। मानव अध्यक्ष, अध्यक्षको माथि अध्यक्षलाई एउटा पोस्ट छान्नुहोस् भनेर भनेको हुन्छ। त्यो हामी प्रेजेन्टेसन गर्छौँ, यहाँहरूलाई देखाउँछौँ, सबै कुराहरू देखाइहालिन्छ पछि त्यो जुन सबै गर्दाखेरि त। र त्यसरी छान्दाखेरि चाहिँ त्यहाँ नाम आउँछ। नाम आइसकेपछि फलान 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 नाउँ भन्छ, कुन नाउँ हुन्छ त्यो नाउँमा हामी चाहिँ अप एन्ड डाउन कि थिचेर चाहिँ तल माथि जान सक्छौँ। जम्मा 3वटा बटन हुन्छ त्यसमा। अनि दायाँपट्टि बटन एउटा थिचेपछि चाहिँ भोट लाग्छ, त्यो मान्छेलाई भोट लाग्छ, त्यसो स्वस्तिक छाप देखिन्छ, त्यहाँ केही पनि कन्फ्युजन हुँदैन त्यहाँ, किनभने त्यो कसलाई लाग्यो हामीले भोट छाप कसलाई लगायौँ भन्ने कुरा देखिन्छ एउटा। र अर्को पछि चाहिँ के छ भन्दाखेरि जस्तो हामीले नर्मली भोटिङ गर्दाखेरि चाहिँ टिक लगाइयो भनेपछि फेरि काटियो भने त्यो बदर हुन्थ्यो। यसमा चाहिँ नि त्यसलाई दोहोऱ्याएर त्यो फेरि त्यही नाउँलाई क्लिक गरियो भनेदेखि त्यो नाउँलाई चाहिँ हटाएर अर्को नाउँलाई लाउन सकिन्छ। आफू त्यहाँ बस्नुन्जेल चाहिँ बदर गराएर पनि एकजना मान्छेलाई बदर गराएर पनि अर्को मान्छेलाई लाउन सकिन्छ। इनकेस झुकेर लगाइयो भनेदेखि भनेको त्यसमा कुनै पनि बदरको सम्भावना भने चाहिँ हुने भएन, एउटा पनि मिस्टेक भोट जाने भएन। कागजमा गर्दाखेरि चाहिँ भनौँ अब 4जना छान्न पर्थ्यो, 5जना छान्यो भनेदेखि 5जना छान्यो भने त्यो 4जना लगाएकोलाई कसैले पनि पाउने थिएनन्। अब यसमा चाहिँ के भने हजुर हो हजुर छ।
डिलेट छ, डिलेट भन्ने शब्द
अनि यसमा चाहिँ नि के हो भनेदेखि 4जनाभन्दा 5जनालाई लाउनै सकिँदैन, किन त्यहाँ दिँदै दिँदैन, त्यसले अप्सनै दिँदैन। 3जनासम्म लाउन सकिने भयो। हाम्रो त यो अङ्क लाउन पाइएला नि त। अब त्यो चाहिँ अस्तिको चुनावमा हामीले लगभग हामीले चाहिँ प्रेजेन्टेसन गर्दै गर्नु भने बाहिरपट्टि एउटा मेसिन राखेका थियौँ त्यही दिनै, किन अघिल्लो दिन त राख्न सक्ने सम्भावना पनि थिएन। अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि म्यामसँग कुरा भएको थियो, हामी अघिल्लो दिन नै हजुरलाई प्रशिक्षण गराउने कामहरू हामी गर्छौँ। प्रशिक्षणको लागि छुट्टै मेसिनहरू हुन्छ होइन, र त्यो सबै तरिका सिकाएर अनि बल्ल भित्र पठाइन्छ। भित्र पठाइसकेपछि हजुरले गर्न सक्नुहुन्छ त्यहाँ। इनकेस त्यो बेला गर्न नसक्ने मान्छेहरूलाई नि कोही मान्छे भनौँ न अब अक्षर नचिन्ने अक्षर नचिन्ने त्यस्तो मान्छेहरू पनि हुन्छ।
नपढेकोलाई के गर्ने?
हामी उहाँहरूलाई चाहिँ न्युट्रल, हामी त्यहाँ मान्छे सहयोगी राखौँला, उहाँले भनेको अनुसार नाउँमा उहाँले लिस्ट ल्याउनुहुन्छ अथवा के गर्नुहुन्छ त्यो नाउँमा चाहिँ भोट लगाइदिन सकिन्छ, त्यो गाह्रो हुँदैन। त्यसलाई हामीले हाम्रो म्यानेजमेन्टको पार्टबाट गर्न सकिहालिन्छ। अब हाम्रो टेन्टेटिभ हाम्रो कति कति हुन्छ सहभागी, हाम्रो भोटर्स चाहिँ कतिजना
2244,
2244 भयो।
2244।
अनि पोस्ट चाहिँ कति
हाम्रो चाहिँ
40 40 ए के अरे 42 42 42 भनेपछि हामीले चाहिँ अब मैले टेन्टेटिभ अहिले मैले त्यो मेसिनको हिसाब गर्न खोजेको। अब त्यो हिसाबमा चाहिँ नि 42वटा पोस्ट भयो। त्यसपछि हाम्रो चाहिँ भनौँ न 2200 समथिङ चाहिँ नि भोटर्स हाम्रो 2200 भोटर समथिङ।
हाम्रो सजिलो छ सर। जस्तो हाम्रो अध्यक्ष, अनि महामन्त्री र कोषाध्यक्ष हैन, 3 जनाको पदाधिकारीको इलेक्सन हुन्छ, सकिहाल्यो।
हजुर हजुर भयो
अनि त्यस पछाडि हाम्रो 15 जना खुल्ला भनेर हुन्छ, त्यो पनि सिद्धिहाल्यो।
हुन्छ सदस्यमा भयो त्यो।
अनि त्यसपछि जनजातिहरूको आदिवासी जनजाति 3 3 जना त्यति नै हो।
अब त्यो आरक्षण भन्नेवाला हुन्छ, त्यति गरेपछि भइहाल्छ।
अनि प्रदेशको 2-2 जना हुन्छ,
त्यो हरेक हुन्छ। ए ठिक छ, त्यो भएपछि केही छ। अनि सबैले सबैलाई भोट हाल्ने हो, सबैलाई हो।
सबैले सबैलाई
यो हाम्रो चाहिँ नेमिसङ जस्तो होइन, नेमिसङ एकदमै गाह्रो भयो हामीलाई।
होइन होइन नेमिसङको तपाईँलाई गाह्रो भयो, हाम्रोमा भन्नु पहिलो भनिदिनुहोस् तपाईँले।
एकदमै गाह्रो त्यस्तो छ। हजुर
अब तपाईँले चाहेको उम्मेदवारलाई मत हाल्नलाई पहिलो बटन थिच्नु पर्यो होइन, नम्बर 1 मा बटन थिच्दा बल्ल नाम आउँछ।
सबभन्दा माथि नाम आउँछ, सबभन्दा माथि नाम आउँछ।
यसरी पछि चाहिँ
हजुरले केही गर्न पर्दैन, सिरामा नाम आइरहेको हुन्छ। मानव अध्यक्ष, अध्यक्ष होइन त, अध्यक्ष भयो, अध्यक्ष भने भयो। अध्यक्षको क्यान्डिडेट चाहिँ मानव 1 2 3 4 5 6 7 कतिजना हुनुहुन्छ हामीहरू, त्यो मान्छेको नाउँ सर्रै आउँछ। हजुरभित्र पस्न साथै सबभन्दा पहिला चाहिँ नाउँ सिरानमा अध्यक्ष, अब यो पदमा एकजना छान्नुहोस् भनेर लेखेको हुन्छ।
बटन थिचेपछि आउँछ कि आफै आउँछ?
त्यहाँ केही गर्न पर्दैन, थिच्न पर्दैन, त्यहाँ सिस्टममा आइरहेको हुन्छ। हजुर जाँदाखेरि नै आउँछ, आफ्नै आउँछ होइन, आइरहेको हुन्छ। आइसकेपछि चाहिँ त्यसपछि त्यहाँ नाउँ आउँछ। नाउँ आइसकेपछि कुन नाउँमा जाने आफू, त्यो नाउँमा चाहिँ बटन थिच्ने हुन्छ, तल र माथि अप एन्ड डाउनको दुईवटा की हुन्छ होइन। त्यो बटन थिचिसकेपछि मैले अब आज यतिको भने मैले एउटा त्यो चार्ट पनि लिएर आउँथेँ म, अस्ति एउटा तल पनि छ यार,
तल र माथिको अर्थ के हो?
तल र माथिको चाहिँ त्यो जस्तो नाम तल र माथि जाने। अब नाम भनौँ न, मेरो नाउँ लक्ष्मण रिमाल हो, अब दोस्रो नाउँ रामप्रसाद रिमाल भयो तल्लो भनेदेखि मेरो नाउँमा अहिले माथि सिरानमा मेरो नाउँ आएर बसिरहेको हुन्छ, अनि लक्ष्मण रिमाल तल्लोमा हुन्छ, तल्लोमा हुन्छ, एक बटन थिचेपछि तल्लोमा जान्छ, त्यो त्यसको चाहिँ खाना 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 हुन्छ कि छुट्टै छुट्टै, अनि त्यो टेबलको तल्लो तल्लो टेबलमा जान्छ। नाउँ चाहिँ सबै देखिन्छ, एकैचोटि देखिन्छ। अध्यक्ष जतिको नाउँ देखिन्छ, अनि उपाध्यक्ष जतिको नाउँ देखिने भयो, महामन्त्रीको देखिने भयो होइन। अब हाम्रो के के छ पोस्टहरू, त्यो पोस्ट वाइजको आउँछ। कतिजना चुन्ने त्यो पनि त्यसमै आइरहेको हुन्छ माथि। मानव जस्तो खुल्ला सदस्यमा हामीलाई समस्या पर्ने खुल्ला सदस्यमा हो, सदस्यमा चाहिँ 15 जना छान्न पर्ने होइन त, हाम्रो 15 जना छान्नु पर्ने। अब एकजनालाई छान्नु हो, अब त्यहाँ माथि के लेखिराखेको हुन्छ भने अब 14 जना छान्नुहोस् भनेर आउँछ, किनभने एकजनालाई छानिसक्नु भयो नि त। त्यसले भन्दैन भनेदेखि त अब 16 जना छानियो भने त फेरि बदर हुन्छ। पेपरमा त त्यही हुन्थ्यो नि, पेपरमा चाहिँ यसरी लेख्दै जाँदाखेरि चाहिँ अब गन्न पऱ्यो 1 2 3 4 भएर कहिले त झुकिन्छ, अनि 16 जना पाइन्छ गयो फेरि होइन। हो त्यस्तो समस्या हुन्थ्यो। यसमा चाहिँ एउटा पनि मत त्यो भएर बदर हुँदैन होइन, जतिको सदर हुन्छ होइन। अनि जस्तो मानव 4 जना बाँकी छ भनेपछि उसले 4 जना बाँकी भनिदिइहाल्छ कि हजुरले गन्दा कतिवटा पाइ मैले भन्नै पर्दैन, आफ्नो मान्छेको नाम हामीले देखेर गइहालेका हुन्छौँ होइन, थाहा भइहाल्छ होइन, सम्झिहालिन्छ पक्कै होइन। त्यो सम्झिएको कुरो चाहिँ हेर्दै गर्दै डक्टर लाउने हो, कसलाई छाट लगाएको छ हेर्न पाइयो होइन। मानव कसैलाई मिस्टेक हो भने फेरि त्यही ठाउँमा गएर एकपल्ट थिच्यो भने त्यो मान्छेलाई हट्छ, अर्को मान्छेलाई लाउन सक्यो होइन। त्यसरी त्यो सिस्टम पनि छ, आफू बसुन्जेल पाइन्छ होइन। अनि लास्टमा हजुरको सकिसकेपछि तपाईँको मतदान सफल भयो भनेर त्यसले ठ्याक्क भनिदिन्छ होइन, मजाले त्यहाँ चाहिँ त्यो डिस्प्ले स्क्रिनमै आइदिन्छ। आइसकेपछि हजुरको मत चाहिँ त्यहाँ सदर भएर बसिहाल्छ। र काउन्टिङको प्रक्रिया अब यसो कागजमा गरे सौरा नै हो त्यो टिक लगाउनु चाहिँ, किनभने नाउँ त सबै पढ्न त पऱ्यो नि त, उडिया मान्छे जति हेर्न त होइन।
टाइम लिँदो टाइम लिँदो रहेछ।
भनेको छ, म कुरा गर्छु।
150 200 नै भयो। अब 700 700 उम्मेदवार, 129 पोस्ट हो अस्तिको होइन, कम्प्लेक्सको त्यो। अनि अब यसलाई त त्यति गाह्रो हुँदैन, किन सबैजनालाई जाँदाखेरि अब कसैले सेट गरेर पहिल्यै राखिरहेका छन् कि अथवा यिनीहरू कसैका पक्षका हुन् कि। अब हामी चाहिँ एकदम न्युट्रल मान्छे, हामी टेक्निकल मान्छे, कोर टेक्निकल। हामीले कसैलाई जिताउँदा हराउँदाखेरि हामीलाई केही हुनेवाला छैन, हामीलाई हाम्रो मेसिनले प्रपर काम गर्नुपर्छ। भोलि मेसिनको कुरामा प्रश्न उठ्थ्यो भनेदेखि हामी चाहिँ हामीले यो गरेको काम सबै जान्छ। हामीले यो चाहिँ राष्ट्रिय स्तरको भोटिङ मेसिनलाई चाहिँ त्यो ठाउँमा जानलाई हामी यो कामहरू गरेका होइन होइन, हामीले बनाएको मेसिन भने त्यो कारणले गर्दाखेरि हो। नेसनल भोटिङमा हामी जाने हो अल्टिमेटली। अब अहिले बिगारियो, अहिले कसैको पछि लाएर गर्न थाल्यो भने त हामी माथि जान सक्दैन होइन। त्यस कारणले यसमा चाहिँ हजुर ढुक्क हुनु होला होइन, केही पार्ट छैन, हामीलाई कसैलाई केही गर्ने भन्ने छैन, हामी एकदम न्युट्रल छ भोटिङ मेसिन। कतिखेर कुन कुन भोट हाले कारणले गर्दाखेरि कसले जितेको छ भन्ने कुरा भोलि अदालती प्रयोजनको लागि हजुरलाई चाहियो भने पनि त्यो पनि हामी प्रोभिजन गरेर दिन सक्छौँ। किनभने भोलि जस्तो हारजित त हुन्छ, हारजित हुने त अब हार्ने पक्षले त मेसिनले गर्दा अथवा चाहिँ के हरेक चुनावमा पक्ष विपक्ष भइहाल्छ। अब जित्नेले त फुलमाला लगाएर हिँडिहाल्नुहुन्छ, हार्ने पक्षले चाहिँ यिनीहरूको मेसिनले गर्दाखेरि भन्ने हुन्छ। हामी के गर्छौँ भने अस्तिको चुनावमा नि हामीले के गर्छौँ भने अध्यक्षको प्रत्याशी दुवैजनालाई हामीले सँगै राख्यौँ, दुईजना तिनजना हुनुहुन्थ्यो, राख्यौँ र प्रोजेक्टरले देखाएर होइन, बाहिर देखाएर चाहिँ अनि उहाँहरू त अब टेक्निकल मान्छे, अब पढा लेखा मान्छे, अब अस्तिको मान्छेहरू त भनौँ न अब सबैजना स्टुडेन्ट त हुने। अनि त्यो भइसकेपछि हामीले चाहिँ देखायौँ उहाँहरूलाई र हजुरले त्यो टेक्निकल मान्छे ल्याउन सक्नुहुन्छ नि, किनभने कसरी गऱ्यौँ हामीले भने पुरै देखाएर अनि जोडेको तरिका सबै देखाइदिउँ।
ए बाहिर चोकमा देखाउनुहुन्छ?
देखाएपछि प्रोजेक्टरमा हामीले पुरै चाहिँ देखाइदिउँ, लाइभमा देखाइदिउँ र त्यो भोट हरेकको मेसिनको भोट हामीले टिपेर राखिन्छ। अनि कम्प्युटरबाट सर निकालेर अनि प्रोजेक्टरमा राखेर हरेकको मेसिनको भोट चाहिँ जोडेर चाहिँ देखाइसकेपछि नतिजा निस्किहाल्छ।
बजेदेखि हामी जम्मा भएर 11 बजे त्यहाँबाट र्याली सहित भृकुटी मण्डपमा जानेछौँ। भृकुटी मण्डपमा 12 बजे हामी टेन्टेटिभ सोचेका छौँ उद्घाटन कार्यक्रम गर्ने। र हाम्रो 30 गते बन्द सेसन पनि भृकुटी मण्डपमा पनि हुनुहुन्छ। त्यो मतदाता भयो भने गाह्रो कसरी हुन्छ, उहाँले प्रतिनिधि हामी राखिदिन्छौँ। उहाँले दिएको चिट अनुसार त्यो मेसिनमा दबाउने भन्नुभएको छ। हामी चाहन्छौँ अझ 30 गतेको बन्द सेसनमा प्र्याक्टिकल तपाईँलाई क्लास अझ मधेसको दिदीबहिनीहरू अझ जो पढ्न
निम्ति अधिवेशन हुन लागेको छ, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर बुझ्नको निम्ति सबैलाई अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अधिवेशनले ल्याउने रिजल्टको कुराहरू भन्दाखेरि पनि एउटा संस्थाले वैधानिकता पाउने कुरा र संस्थाले एउटा चाहिँ रिफर्म हुने एउटा मौका कुरा, त्यो नै महत्त्वपूर्ण। महाकालीसम्मको जो जो यसको सदस्य छौँ सबै महिला छौँ र यो महिलाभित्रको हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै हिमालको महिला, तराईको महिला, त्यसभित्र चाहिँ अल्पसङ्ख्यक महिला, दलित महिला, त्यस पछाडि मधेसी महिला, यी यस्ता खालका चाहिँ हाम्रो सङ्घको विविधताहरू पनि छन्। यी विविधताहरूलाई एकतामा सूत्रबद्ध गर्नको निम्ति यसले विधानमा सबैलाई प्रतिनिधित्व गर्ने खालको व्यवस्था गरेको छ। तर यसलाई कार्यान्वयन गराउने कुरामा चाहिँ केही अप्ठ्याराहरू हुन सक्छन्, जो हामीले विगतको भन्दा पृथक ढङ्गले अभ्यास गरेका छौँ। भर्खरैको अधिवेशनमा पनि हामीले केही अभ्यास गरेका छौँ। तर हामीले पार्टीको महाधिवेशनको पुरानो संरचनालाई अलि चाहिँ हामी म्याच्योर प्रतिनिधिहरू पनि आउने भएको कारणले त्यति अप्ठ्यारो अलि भएन कि भन्ने मलाई लाग्छ। तर नेविसङ्घको अधिवेशनको चाहिँ रिजल्टलाई हेर्ने, त्यो प्रक्रियालाई हेर्ने हो भने चाहिँ केही अप्ठ्यारोहरू पनि देखिएको छ। विधानमा व्यवस्था भए तापनि कार्यान्वयन गर्ने क्रममा अप्ठ्यारो देखिएको छ। जस्तै कुनै चाहिँ हामीले बनाएको क्लस्टरमा उम्मेदवारी दिनुपर्छ भन्ने खालको सूचना पनि नपुगेको पनि हामीसँग प्रशस्तै उदाहरणहरू आए, घटनाहरू छन्। भनेपछि हामीले विधानमा व्यवस्था गरेर मात्रै हुन्छ है भन्ने भन्दा पनि कार्यान्वयन गर्ने कुरामा हामीले कुन कुनमा कहाँ सेटल गर्न सकिन्छ भन्ने कुरालाई पनि अलिक गहन ढङ्गले छलफल र साथीहरूलाई त्यसरी नै सेटल गर्नुपर्छ भन्ने मानसिकता बनाएर गयौँ भने सबैले ठाउँ पाउन पनि सकिन्छ, सबैले सङ्गठनमा मेरो पनि भूमिका छ भनेर स्थान देख्न सक्ने ठाउँहरू छन्। त्यसैले यो विधानलाई कार्यान्वयन गर्ने क्रममा केही विधानमा भएका व्यवस्थाहरूलाई पनि अलिक छलफल गर्नुभयो भने, अर्थात् प्रदेश प्रदेश एउटा संरचना छ, त्यो संरचनाभित्र पनि विधानले गरेका व्यवस्थाहरू यी छन् है भन्ने कुरालाई चाहिँ अलिकति छलफलको आधार बनाउने हो कि भन्ने मलाई लाग्छ। ठ्याक्कै महिला सङ्घमा त्यसो नहोला, तर पनि पूर्व चाहिँ सुसज्जित हुनु राम्रो हो भन्ने मलाई लाग्छ। नत्र भए कतिपय साथीहरू आउनै पर्ने साथीहरू एउटै पदमा सबैको प्रतिस्पर्धा हुने, सिट सीमित हुन्छ, त्यस पछाडि अटाउन सकिन्न। तर केही सम्भावनाहरू छन् भने ती कुराहरूलाई पनि एउटा आधार बनाएर जानुभयो भने राम्रो हुन्छ भन्ने मेरो धारणा छ। र अर्को कुरा चाहिँ यहाँ हामीले विज्ञान र प्रविधिसँग प्रतिस्पर्धा गर्न सकेनौँ भने अबको शताब्दीलाई धान्न सक्दैनौँ भन्ने कुरा यथार्थ हो। तर त्यो हुँदाहुँदै पनि भर्खरै यहाँ चाहिँ भोटिङ मेसिनको विषयमा हाम्रो राम र लक्ष्मण, मैले छुट्याउनै सक्दिनँ, लक्ष्मणजीले चाहिँ यहाँ प्रस्तुति पनि गरिरहनु भएको थियो। राम लक्ष्मणजीले बनाइरहनु भएको यो प्रविधिको कुरासँग हेर्दा म चाहिँ धेरै अगाडिदेखि नजिक छु, जो उहाँहरूले प्रयोगमै ल्याउनु भएको थिएन र प्रयोगमा ल्याउनको निम्ति कसरी जाने भन्ने स्ट्रक्चरदेखि म उहाँहरूसँग नजिक भएको कारणले पनि पार्टीभित्र पनि कार्यान्वयन गर्नुपर्छ भनेर कुरा उठाइयो। तर उठाउँदा उठाउँदै पनि केही नयाँ प्रविधिहरूसँग अनभिज्ञता चाहिँ छ। अस्तिको नेविसङ्घको अधिवेशनलाई हेर्दाखेरि चाहिँ कस्तो भयो भने थोरै थोरै सङ्ख्यामा भएकोहरूलाई चाहिँ मतदाताहरूले सिधै खोजेर मतदान गर्न सकेको, तर लामो लामो क्लस्टरमा भएको उम्मेदवारीहरूको विषयमा चाहिँ 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटिसम्म पनि हामीले चाहिँ त्यो मेसिन सार्नुपर्ने चाहिँ त्यो 5वटा ब्लकसम्म पनि सार्नुपर्ने परिस्थिति भएको कारणले धेरैले खोज्न सकेनौँ भन्ने खालका गुनासाहरू पनि मैले सुने, जो चाहिँ विज्ञान र प्रविधिसँग, टेक्नोलोजीसँग एकदम नजिक रहेको विद्यार्थी समूहहरूको पनि त्यो कुरा चाहिँ आएको छ गुनासो चाहिँ। जस्तो चाहिँ उम्मेदवारीको कुरा गर्दाखेरि चाहिँ एउटा कोटामा 15 जना भयो भने हाम्रो 7 वटा मात्रै निस्किन्छ होइन त, त्यसमा एउटा ब्लक 7 जनाको मात्रै नेम लिस्ट आउँछ होइन। 7 जना मध्येमा मैले छानेको उम्मेदवार त्यहाँ परेन भने दोस्रोचोटि सार्यो भने 14 जनाको आयो होइन, र 15 नम्बरमा छ भने तेस्रोचोटि सार्नुपर्ने हुन्छ। तर हामीले त्यो सार्ने क्रममा पहिलोचोटि दोस्रोचोटिसम्म पनि सार्दा नदेखिसकेपछि मान्छेले झन्झट यो गर्नु बेहोर्न सक्दैन। त्यसमा पनि महिलाहरूलाई अलिक अप्ठ्यारो पर्छ कि भन्ने मलाई लाग्छ। र हाम्रो उम्मेदवारीको क्रममा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिवहरूसम्म चाहिँ थोरै उम्मेदवारी होला, तर सदस्यहरूमा अलिक बढी सङ्ख्या हुन सक्छ। त्यतिखेर चाहिँ मतदान गर्ने क्रममा केही अप्ठ्यारोहरू आउने भएको कारणले तपाईँहरूले जुन डेमोन्स्ट्रेसनको कामहरू चाहिँ राख्ने भन्नुभएको छ, त्यसलाई अलिकति महिला सङ्घ संस्थागत रूपमै पनि यसलाई अलिकति समय छुट्याउने र भित्रको विषयवस्तुलाई असरै पर्ने गरी समय छुट्याइयो भने पनि त्यो सार्थक नहुन सक्छ। तर के कसरी हुन्छ, बिहानको ब्रेकफास्टको टाइममा चाहिँ यसलाई यसरी गरिन्छ भन्यो भने ब्रेकफास्ट खानेले खाने गर्छन्, अर्कोले अर्को गर्दै गर्छ भन्ने ढङ्गले मिलाउनु भयो भने अलि राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। के हुनेछ भने उम्मेदवारीको सिलसिलामा आउँदाखेरि हामी यो मेसिनबाट अल्फाबेटको आधारमा बनाउँछौँ है त। अल्फाबेट त्यो जे भए पनि हामीले चाहिँ विवादित नहुने विषयवस्तु भनेको पाएको कारणले यही नै ठुलो कुरा हो भन्ने चाहिँ होइन, तर त्यो पनि चाहिँ सम्भव भयो भने राम्रो हुन्छ भन्ने हो। अर्को कुरा त अब देशभरिबाट प्रतिनिधिहरू आउनुहुन्छ, यसलाई नेपाल महिला सङ्घले चाहिँ सभ्य भव्य बनाउनको निम्ति आवास र अन्य सबै कुराको व्यवस्थापन गर्नु भएको छ भन्ने मलाई विश्वास छ। त्यतिखेर र त्यस पछाडि महिला सङ्घको अधिवेशनमा अन्य सिलसिलामा पनि पहिलेदेखि नै महिला सङ्घमा बसेर काम गरेको साथीभाइहरूसँग बसेर काम गर्न सक्छ भन्ने विश्वास लाग्यो भने अलि जिम्मेवारी दिनुभयो भने म छँदैछु, नत्र भए नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सदस्यको नाताले महिला सङ्घको अधिवेशन सफल होस् र त्यो सफल पार्नको निम्ति चाहिँ सबै सेक्टरबाट आफ्नो चाहिँ क्षमता अनुसारको आफ्नो पदीय दायित्व अनुसारको भूमिका खेल्नको निम्ति सबैसँग अनुरोध गर्न चाहन्छु र तपाईँहरूको अधिवेशन सफलताको निम्ति म सधैँ लागि पर्नेछु। र आज हाउस पनि जानु छ, बिहान राज्य व्यवस्था समितिको मिटिङ पनि सकेको छैन। संस्थागत रूपमा महिला सङ्घबाट त्यस्तो आवश्यक पर्यो भने जानकारी गराउनुहुन्छ होला। र अहिले चाहिँ मैले तपाईँहरूको विचार नसुनिकन बिदा पनि माग्न चाहेको छु र मलाई बोलाएर यहाँ चाहिँ तपाईँहरूसँग भेट्ने मौका र आफ्नो केही दुईटा कुराहरू राख्ने मौका दिनुभएको महिला सङ्घलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई
आउनु भएको छ सबै कृष्ण बानिया। र हामी अलिकति म कुरा राख्न चाहन्छु, हामी के अपेक्षा राखेका छौँ सभापतिज्यू, तपाईँको कमिटीमा पनि हामीले राखेका छौँ। हामीलाई पैसाको आवश्यकता पर्दैन, अधिवेशनको तयारी खर्च सर्च म्यासेज भव्य रूपमा सहभागिता भएर एकदम खुसी र उल्लास साथ हाम्रो समुद्घाटन कार्यक्रम सफल हुँदा यहाँको जिल्लाको सभापति कृष्ण बानियाको नाक पनि ठाडो हुनेछ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा छिटै नै
तपाईँहरूलाई मैले के भन्नुहुन्छ भने अब अधिवेशनको क्रममा जुन किसिमको तपाईँहरूको एउटा अहिलेको अवस्था, अहिलेको जहाँ पनि महिला सङ्घको यो अधिवेशन, हिजो नेवी सङ्घको भयो, पार्टीले गर्ने यो भातृ संस्थाको अधिवेशनको बारे यो एउटा राष्ट्रिय रूपमा नै एउटा चर्चा परिचर्चाको कुरा चलेको छ। यसले राम्रो किसिमको एउटा म्यासेज गइरहेको छ। यो अन्तर्गत तपाईँहरूले अब यो काठमाडौँमा नै तरुण दलको त पोखरा हुँदैछ, यो काठमाडौँमा तपाईँहरूले रोजेर काठमाडौँमै गर्न लागेको हुनाले विशेष त काठमाडौँको उहाँले भन्नुभयो काठमाडौँको सङ्गठन, काठमाडौँको सभापति भइसक्यो भन्नुभयो। म सभापतिको हैसियत भन्दा नि मेरो व्यक्तिगत रूपमा त तपाईँहरूको यो अधिवेशनलाई सहयोग सद्भाव र सफलता बनाउनको लागि मैले आफ्नो गर्ने भूमिका त निर्वाह गर्नेछु। तर पार्टीगत पनि तपाईँहरूले भनेको यो अवसर दिनुभएको छ, जुन एउटा मलाई एउटा भन्न नि मन लागेको छ, खुसी नै लागेको छ। यसरी हाम्रो जिल्लाले एउटा जसले एउटा सङ्गठनको एउटा संस्थागत रूपमा अगाडि बढ्ने चाहना, जसले एउटा अलिकता ऊर्जाशील यो सङ्गठन आफूले भोगेको कुराहरूलाई नि एउटा अगाडि लानका लागि जुन आफूले चाहिँ प्रयत्न गर्नुभयो, जुन आफूले यो कार्य समिति जुन अहिलेसम्म गर्नुभयो, महिला सङ्घलाई जुन ठाउँ पहिलाको जुन आफ्नो ऐतिहासिक पृष्ठभूमि थियो एउटा महिलाहरूलाई त्यही अनुसार एउटा गोलबद्ध भएर अहिले एउटा राष्ट्रिय रूपमा एउटा माहौल क्रिएट गर्नुभएको छ। त्यसका लागि म यो केन्द्रीय कार्य समिति सभापति लगायत यो कार्य समिति हुने सम्पूर्णलाई म एउटा काठमाडौँ जिल्लाको सङ्गठन तर्फबाट पनि तपाईँहरूलाई हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। काठमाडौँ जिल्लाबाट गर्नुपर्ने सम्पूर्ण एउटा पार्टीगत तहगतबाट एउटा संस्थागत रूपबाट जाने सबै जान्छ र सम्पूर्ण साथीभाइहरूलाई त्योभन्दा नि शुभेच्छुकहरू अरूलाई पनि एउटा व्यक्तिगत रूपमा भेटेर नि यसलाई सद्भाव राख्न, यसलाई सहयोग गर्नको लागि म पूर्ण रूपले सम्पूर्ण कुराहरू युनिटहरू परिचालन गर्छु। जस्तो उहाँले भनेको जस्तो जिल्लाको मिटिङ यो मलाई एउटा अवसरको पनि कुरा हो, तपाईँले अवसर दिनुभएको छ, यो अवसरबाट म आफू विमुख हुन्न, म यो अवसरलाई राम्रोसँग सदुपयोग गर्छु। मैले आफ्नो गर्नुपर्ने पूर्ण रूपमा म आफू दत्तचित्त भएर चलाएको र अस्ति मैले यो बारे नेवी सङ्घको बारेमा मेरो अलिकता भनाभनाइ गरेँ, किनभने काठमाडौँ जिल्लामा अधिवेशन भएको पार्टीको सङ्गठनलाई व्यवस्थै गरेन, किन उपेक्षा नै गरियो। जुन कार्यक्रममा बोलाउँदा नि बोलाएन, कसरी यो कार्यक्रमलाई अगाडि लाने, यो अधिवेशनलाई कसरी सफलता बनाउने र भित्री माहौल त हाम्रो आन्तरिक प्रतिस्पर्धा हुन्छ, त्यहाँ आफ्नो क्षमताको आधारमा आफ्नो चाहिँ चाहनाको आधारमा मान्छेहरू प्रतिस्पर्धा हुन्छ, त्यो भित्री माहौलको अधिवेशन अर्कै छ। जुन अहिले हाम्रो डाक्टर साहब जिल्लाजीले भनेको थियो, बाहिरी चाहिँ कुरा चाहिँ माहौल क्रिएट गरेर एउटा यो भातृ संस्थाको होस् मातृ संस्थाको होस् बाहिरको माहौलले नै एउटा म्यासेज दिने हो।
जुन उद्घाटन समारोह जुन एउटा बाहिरको प्रचार प्रसार एउटा व्यापकतामा जति हामी जान सक्यौँ भोलिको चाहिँ पार्टीलाई भोलि सङ्गठन विस्तार गर्न पार्टीको पहिचान गर्नका लागि चाहिँ हामीलाई चाहिँ ठुलो मद्दत मिल्ने भएको हुनाले हिजोको दिनमा मलाई दुःख लागेको छ एउटा नेवी सङ्घले गरेको कुरामा। त्यो मैले पार्टीका धेरै विशेष नेताहरूसँग यो कुरा गरेको छु, तर महिला सङ्घले जुन किसिमको गरेको छ यसमा म खुसी छु। र तपाईँहरूलाई म आज त्यो सबैभन्दा पनि अरूभन्दा पनि कुरा के भन्नु होला नि, मेरो पार्टीको काठमाडौँ जिल्ला कार्य समितिको बैठक राखेर हुन्छ र तपाईँहरूले नै तोकेको कति आवश्यकताको व्यक्तिहरूको त्यहाँ तपाईँहरूलाई उपस्थित चाहिन्छ कि समूह बनाएर मैले त्यसको एउटा सेल नै बनाएर यो महिला सङ्घको लागि अधिवेशनको लागि जस्तो अहिले हाम्रो पार्टी सङ्गठनमा तपाईँहरूले देख्नु भएको छ, त्यसमा चाहिँ एउटा तपाईँहरूको सुनिश्चितता नभए पनि प्रत्येक युनिटबाट एक एकजना निर्वाचित जिल्ला सदस्यहरू हुनुहुन्छ। मेरो 10वटा क्षेत्र भएको भएर मेरो कार्य समिति अहिले एक एक 10जना त्यहाँ जिल्ला सदस्य महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूको नै अधिवेशन हो, उहाँहरूको समूहले नै आफ्नो नेतृत्व गरे। म सकभर त्यो महिला दिदीबहिनीहरूकै नेतृत्वमा एउटा सेल बनाइदिन्छु यो पार्टीको हेर्न। त्यहाँमाथि हाम्रो काठमाडौँ जिल्लाको हाम्रो महिला सङ्घ छ, विष्णुजी यहीँ हुनुहुन्छ, उहाँसँग त आबद्ध हुने गरी सम्पूर्णलाई चाहिँ एकीकृत बनाएर महिलाहरूको उसमा तपाईँहरूलाई महिला मात्रै छुट्याइदियो, पुरुष पनि हुनुहुन्छ, तर यसको अगुवाई गर्नलाई चाहिँ म महिलालाई नै लगाउँछु। सकभर त्यो महिला अधिवेशन सफल गर्नको लागि मेरो व्यक्ति तर्फबाट काठमाडौँ जिल्लाका आदि संस्था जस्तो महिला सङ्घ छ, नेवी सङ्घ छ, तरुण दल छ, त्यो लगायतका पनि पार्टी पङ्क्तिले गर्नुपर्ने सम्पूर्ण सहयोग सद्भाव रहेर यो तपाईँहरूको अधिवेशनलाई एउटा भव्य रूपले, एउटा सभ्य भव्य रूपले एउटा अरू पार्टीहरूले देख्दा हिजो नेवी सङ्घकै अगाडि नै म तपाईँहरूलाई दिन्छु दावा गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। एउटा महिला सङ्घको कार्यक्रमले यसरी गर्नुपर्ने रहेछ भने नेवी सङ्घलाई तपाईँहरूले उदाहरणीय रूपमा चाहिँ प्रस्तुत हुनुहोस्। त्यसका लागि पुर्याउनु पर्ने सहयोग सद्भाव सबै रहन्छ। तपाईँहरूलाई यो महिला सङ्घका महिला दिदीबहिनीहरू हुनुहुन्छ, यसका लागि जति तपाईँहरू चिन्तित हुनुहुन्छ, हामी पार्टी पङ्क्तिमा बस्ने त्यति चिन्तित छौँ। हाम्रा क्षेत्रीय सभापतिहरू पनि हुनुहुन्छ, उहाँहरू पनि धेरै हुनुहुन्छ, किनभने यो तपाईँहरूको हिजोको सङ्गठन गर्दाखेरिको अवस्था जुन हाम्रो यो कार्य समितिका अध्यक्ष लगायतका साथीभाइहरूले यो एउटा मातृ संस्था पनि काम गर्ने दाजुभाइ पनि हाम्रा चाहिन्छन्, यो सङ्गठनलाई अगाडि लाने त्यो किसिमको रिलेसन, त्यो किसिमको आफ्नो सद्भाव राखेका हुनाले अहिले यो महिला सङ्घपट्टि मेरा पार्टीमा काम गर्ने काठमाडौँ जिल्लाका प्रत्येक सभापति, क्षेत्रीय सभापति र म लगायत र मेरा कार्य समितिका धेरै मान्छेहरू पुरुष साथीभाइहरू यो महिला सङ्घसँग खुसी छन्, किनभने उनीहरू यसमा काम गर्न सहयोग गर्न पाउँदा उनीहरू पनि खुसी छन्। किनभने हिजोको आफू हुन त एउटै पार्टीभित्रको एउटै घरभित्रको सबै दिदीबहिनी हो, तर त्यो दिदीबहिनीले हिजोको महिला सङ्घका साथी दिदीबहिनीहरूले गर्नुभएको थिएन, गर्नुभएको तर त्योभन्दा नि अझ स्पष्ट रूपमा एउटा दाजुभाइ दिदीबहिनीको नाताले एउटा सामिप्यमा रहेर एउटा साना साना कुरालाई नि आफू बिचमा रहेर एउटा सहकार्यका रूपमा र त्यसलाई चाहिँ एउटा छलफलको रूपमा लगेर महिला सङ्घले जुन गरिरहेको छ त्यो कार्य गर्दाखेरि त्यो म अति नै खुसी भएको छु, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र भोलिको कार्य समितिले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यही मध्येबाट नै आउने हो, तपाईँहरू मध्येबाट आउनु होला, अरू दिदीबहिनी पनि आइपुग्नु भएको छैन, उहाँ मध्येबाट यही संस्कार गरेको यही संस्थागत चरित्र भएको साथीभाइहरूलाई जिम्मा दिने प्रयत्न गर्नुहोला। किनभने त्यसले गर्दा आज तपाईँहरूले जुन किसिमले आफ्नो शक्तिले, जुन किसिमको तपाईँको समय, जुन तपाईँहरूले लगानी गरेर जुन यो संस्थालाई यो अवस्थामा हिजोको यत्रो ऐतिहासिक संस्थालाई आज यो संस्था हो, हिजो हामीले भन्थ्यौँ पुरुषहरूको संस्था मात्रै तरुण दल नेवी सङ्घ मात्रै एउटा ऊर्जाशील छ पार्टीको, महिला सङ्घ एउटा मात्र हुन्थ्यो, किसान सङ्घ थियो भने आज महिला सङ्घले हिजोको इतिहासलाई स्थापित गरेको छ। अब यो पार्टीमा अपरिहार्य महिला सङ्घ भएको छ भन्ने कुरा तपाईँहरूको सानो से सानो कार्यक्रम गर्दाखेरि र तपाईँहरूको कुनै पनि मिटिङ सभा सम्मेलनको उपस्थितिले गर्दा अहिले पार्टीको सर्वत्र रूपमा चाहिँ यो महिला सङ्घको चाहिँ अति ठुलो महत्त्व छ भन्ने किसिमको र यसले ठुलो हिस्सेदारी चाहिँ वहन गरेको छ भन्ने कुरा तपाईँले स्पष्ट देखाउनु भएको छ। यही देखाउनको लागि भोलिको दिनसम्मलाई यो पार्टी सङ्गठनलाई अगाडि बढाउनको लागि तपाईँहरूको ऊर्जाशील यसरी नितान्त आवश्यक छ। त्यसका लागि मैले तपाईँहरूलाई पुनः आग्रह गर्छु, जो दिदीबहिनी जे आए पनि यही संस्कार भएको, यही संस्थागत चरित्र भएको, यही किसिमलाई बोध गरेर अगाडि लान सक्ने, यसलाई आफ्नो पथ परिचय बनाएर हिँड्न सक्ने त्यो किसिमको महिला दिदीबहिनीहरूको नेतृत्व चयन गरिदिनलाई तपाईँहरूलाई शुभकामना दिँदै तपाईँहरूको यो अधिवेशनलाई पूर्ण सफलता बनाउनलाई प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूलाई शुभकामना सहित यो अधिवेशन सफल बनाउन भन्ने आह्वान गर्दै बिदा लिन्छु। धन्यवाद। जय।
अलिकति विकटता पनि छ टाढा टाढा र क्षेत्रीय सभापतिज्यूबाट हामीले अपेक्षा राखेका छौँ, कमसेकम क्षेत्रीय सभापतिहरूले एउटै गाडी बस बस गरिदिएर पनि महिला दिदीबहिनीहरूलाई पठाइदिनु भयो, आफू पनि आउनुभयो भने अझ हामीलाई सुविधा हुन्थ्यो। त्यो सहयोगको अपेक्षा राखेका छौँ। र हामीलाई अझ केन्द्रीय कार्यालयमा हाम्रो रमेश खड्काज्यूले आजसम्मको महिला सङ्घको 4 वर्षको यात्रामा एकदम महिला सङ्घलाई कुनै पनि म जहिले पनि भन्छु माइती र म उहाँलाई जिम्मेवारी पनि दिन्छु, यो 10वटै क्षेत्रको क्षेत्रीय सभापतिलाई एउटा बैठक पनि गरेर कोर्डिनेसन गरेर टाढा टाढाको दिदीबहिनीलाई एउटा एउटा बस गरेर होइन त्यहाँसम्म आइदिने। र हामी भनेका छौँ यो काठमाडौँमा अलिअलि झाँकी संस्कृति पनि छ।
भनिहाल्नुभयो। हामी चाहिँ अब मलाई पनि अस्ति पनि मैले भने दिदीलाई, दिदीहरूको चाहिँ यो कार्य समितिसँग मिलेर मैले धेरै काम गरेँ। जब दिदी केन्द्रीय अध्यक्ष भएर चाहिँ आउनु भएको, उहाँलाई चाहिँ ताला लगाएको साँचो बिनाको चाहिँ घर दिएको थियो, साँचो पनि थिएन उहाँसँग। र रमेश भाइ म चाहिँ त्यहाँ आउँदैछु, त्यहाँ हेर्नु पऱ्यो भने चाहिँ हामीले पनि भर्खर भर्खर क्षेत्रीय अफिस बनाइरहेको थियौँ। हाम्रो क्षेत्रीय अफिस चाहिँ भर्खर स्थापना बनाएर हामी महिला सङ्घको उसमा चाहिँ अम्बिका दिदीसँग हामीले मागेरै बनाएको हो, चलाइरहेको थियौँ। त्यसपछि चाहिँ उहाँ आइसकेपछि हामीले त्यो ढोकाको तालचा नै त्यो नै फेरिदिएको, हामीले फेरेर यति धुलो थियो त्यो ठाउँमा, त्यसो हामीले सबै सफा गरेर उहाँ बस्नुभएको। हामीले जसरी तालचा फोरेर उहाँलाई त्यसरी भित्र राखेका थियौँ, तर उहाँले मैले यो अहिले अघिल्लो 4 वर्ष र यो यति आइसक्यो मैले भेटेको, यस्तो काम गर्नुभयो कि अब मैले चाहिँ प्रत्यक्ष देखेको उहाँको वर्णन के गरेर नि होइन, तर जतिजनालाई भेटे पनि केन्द्रीय अध्यक्षदेखि लिएर सानो सानो इकाइ सभापतिसम्मले पनि महिला सङ्घ चाहिँ अहिले चाहिँ एकदम जागेको छ, गाउँ गाउँमा सङ्गठन भएको छ र महिला सङ्घको अधिवेशन हुँदा, जिल्लाको क्षेत्रको अधिवेशन हुँदा धेरै ठाउँमा चुनाव भयो। हामी चाहिँ चुनाव चाहँदैनौँ, तर दिला दिदीले नेतृत्व गरेको जुन कार्य समितिले सङ्गठन गरे त्यहाँ चुनाव भयो भन्नुको मतलब चाहिँ महिला सङ्घमा चाहिँ नि विचारको राजनैतिक चाहिँ मौला विचार एक आपसमा चाहिँ विचारमा चाहिँ तछाड मछाड भयो। नेपाली काङ्ग्रेसको विचार आफ्नो सिद्धान्तमा चाहिँ महिला सङ्घ मार्फत चाहिँ नि उहाँहरूले चाहिँ अरू सङ्गठनमा पनि सङ्गठन छ भने विचारको चाहिँ आदान प्रदान गर्न सक्ने, भाषण गर्न सक्ने नेतृत्व चाहिँ उहाँले जन्माउनु भएको छ। अब मलाई त एकदम धेरै माया लाग्छ, पनि भन्ने उहाँले छोड्दै हुनुहुन्छ होइन। मैले अस्ति पनि भने छोड्दैमा हाम्रो सम्बन्ध सिद्धिने होइन, अझ उत्तर उत्तर प्रगतिको योभन्दा माथि होइन। उहाँ अब केन्द्रीय सदस्य हुनुहुन्छ, अर्को तारिक सभासद जितेर मन्त्री हुने र अझ अब आउने उसमा महिला विभाग बन्ला, उहाँको महिला विभाग उहाँ यसरी सङ्गठन चलाउनुहुन्छ। अब हामी पनि कुरा गरौँला, तपाईँहरूले पनि गरेछ। महिला विभागको उहाँलाई चाहिँ संयोजक बनाउँदा पनि उहाँले काम गर्नु, उहाँ केन्द्रीय सदस्य भइसक्नु भएको छ, त्यसको लागि उहाँको क्वालिफिकेसन पुगिसकेको छ, उहाँ चाहिँ त्यो लायकको पनि हुनुहुन्छ। म एकदम त्यसको लागि पनि तपाईँहरू सबैमा लाग्छ, हामी पनि लाग्छ। अघि हामी दुईजना कुरा पनि गर्दै आएको हाम्रो सभापति र उहाँलाई चाहिँ महिला विभागको संयोजक बनाउनु पायो भने अझ उहाँको निरन्तरता चाहिँ कायम रहन्छ भन्ने हामी सोचेको थियौँ होइन। हामी हरेक प्रकारले अब जुन नेतृत्व आउँछ हाम्रो त्यो क्षेत्रीय अफिसै त्यही छ, त्यसलाई पनि हामी एकदमै सहयोग गर्छौँ। र अब काठमाडौँमा पनि महिलाहरूको सङ्गठन यति हामीले धेरै कुरा गऱ्यौँ, विष्णु दिदीले हुनुभएको छ, उहाँ आइसकेपछि अझ त्यसको धेरै ऊर्जा थपिएको छ क्या। यो भनौँ न डबल भयो पनि भन्न मिल्दैन, यति धेरै महिलाहरू आउनु भएको छ। अब आउने नेतृत्वलाई त यति च्यालेन्ज छ कि उहाँले बनाउने होइन कि भएकोलाई जोगाए पुग्छ क्या, त्यो च्यालेन्ज छ क्या उहाँलाई। हो त्यति मात्र गर्दै पुग्छ अब आउनेले होइन। अब उहाँले एउटा एउटा मिनी बस भन्नुभएको छ, हाम्रो क्षेत्रमा भवानी दिदी आउनु भएको छ, म दुईवटा मोटर चाहिँ रिजर्भ गरिदिन्छु, दुईवटा यो क्षेत्रकै तर्फबाट पैसा त्यो दिन्छ हामी। यो हामी होइन, हामी कुरै भइरहेछ, हामी त्यो गर्छौँ। र दिला दिदीहरूको कार्यकाल सफल र यत्रो सङ्गठन गर्नु भएकोमा धेरै धेरै बधाई र शुभकामना दिँदै अझ अगाडि उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो विष्णु दिदीले
नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 5।
नहल्ला गर्ने सुन्नु, सबै अध्यक्षले बोल्नुपर्छ, सुनिराख्नु।
आज मलाई असाध्यै खुसी लागेको छ, किनभने हामी तेस्रो राष्ट्रिय महाधिवेशनमा गइरहेका छौँ। हामीले दुईटा अधिवेशन हेरिसकेका पनि छौँ, किनभने हामी विराटनगरमा पनि हामीले सहभागी थियौँ। त्यहाँको वातावरण, त्यहाँको व्यवस्था पनि के थियो, कस्तो थियो भन्ने कुरा हामीलाई अलिकति अनुभव छ। त्यसै गरी अनि दोस्रो पनि हामीले केन्द्रमै भएको अधिवेशन पनि हामीले हेरेका छौँ। यो तेस्रो राष्ट्रिय महाधिवेशन। तर मैले अहिले हेर्दाखेरि हाम्रो अहिले सभापतिज्यूले बनाउनु भएको जुन तालिका हेर्दाखेरि उहाँको चाहिँ अनुभवलाई चाहिँ साँच्ची नै भन्यो भने एउटा चाहिँ निर्वाचन मात्रै होइन, हरेक कुरालाई तालिका बनाएर ल्याउनु भएको छ। त्यसको लागि मैले हाम्रो केन्द्रीय सभापतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कमिटीले गर्नु खोजेको कुरोप्रति हामीलाई अत्यन्तै व्यवस्थित रूपमा आएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा सबै साथीहरूलाई पनि त्यही लाग्यो होला। मलाई खुसी लागेको छ।
हाम्रो केन्द्रीय सभापति उहाँ मात्रै गर्ने सभापति हुनुभएको थियो। उहाँको र मेरो टेलिफोनमा कुरा भयो, तर हामीले देखादेख भएको थियो, त्यति गफ पनि भएको थिएन। उहाँ उठ्नु भएको थियो, हामी पनि त्यो केन्द्रमा उठ्ने बेला भोट पनि क्रममा भएको थियो। त्यसभन्दा पछि उहाँ चाहिँ जब केन्द्रीय सभापति भएर आउनु भएपछि उहाँले मलाई फोन गर्नुभयो। त्यसपछि पहिलो दिन उहाँ सभापति हुनासाथ नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले उहाँलाई ल्याएर स्वागत गरेर हामीले अगाडि बढाएको हो। उहाँलाई चाहिँ हाम्रो सभापति ठिक आउनुभयो, अब हामीले काम गर्न सक्छौँ भनेर हामीले चाहिँ उहाँलाई स्वागत त्योभन्दा पछि के भयो भने उहाँले गर्दै जाने कार्य समिति पनि पुरा भयो। यो कार्य समिति पनि एकदम खटेको छ, दुःख गरेको छ, हामीले हेरिराखेका छौँ। हामी उहाँहरूले गरेको काम सँगसँगै तर एउटै महत्त्वपूर्ण कुरा हामीले मात्रै होइन, नेपाली काङ्ग्रेसको मान्छेले मात्रै होइन, अरू पार्टीका पनि उहाँको कामको चाहिँ मूल्याङ्कन कहाँनिर गरेछन् भन्दाखेरि 64 जिल्लाको इकाइको चुनाव पनि एकै दिन, क्षेत्रको चुनाव पनि एकै दिन, जिल्लाको चुनाव पनि एकै दिनमा व्यापक महिला मय चाहिँ 64 जिल्ला गर्नुभएकोमा यो कार्य समितिलाई हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले एउटा माहौल तयार भयो कि ओहो नेपाल महिला सङ्घको अधिवेशन भनेर चाहिँ जताततै दौडा दौडी भएको छ, त्यो चाहिँ भगवान्ले यो कार्य समितिले धेरै राम्रो काम गरेको छ। सभापति आउनुभएपछि झन् के बल मिल्यो भने कसरी गर्ने होला, कसरी उतार्ने होला भन्ने चिन्ता थियो। त्यो चिन्ता मेरो अलिकति कम भएको छ। अब हाम्रो सभापति त्यो जान्नुभयो, तैपनि सभापतिको रथ हाँक्ने कृष्ण जस्तै हाम्रो रमेशजी हुनुहुन्छ। अनि उहाँले चाहिँ अब यो दसैँ क्षेत्रका पार्टीका साथीहरूलाई पनि वास्तविक नै रथ हाँकेर रमेशजीले लानुहुन्छ र हामीलाई महिलामय बनाउनलाई पनि पक्कै पनि हामीलाई सहयोग हुन्छ र हामी जिल्लाको पार्टी र महिला सङ्घको संयुक्त बैठक पनि बस्छौँ। त्यसको लागि चाहिँ हामी अनुरोध पनि गर्छौँ र यिनै सबै कुरा चाहिँ हामीले यो देखाउन पायौँ भने ओहो नेपाल महिला सङ्घको ठिक रहेछ भन्ने खालको वातावरण तयार गर्नु पर्यो र हामी सकिन्छ भने हामी नेतृत्वलाई पनि तछाड मछाड नगर्नु, सबैजना मिलेर जानुपर्छ कि हामी सर्वसम्मत रूपमा नेतृत्व चयन गरौँ। त्यसले गर्दाखेरि तेरो मेरो छैन, हामी सिनियर दिदीहरूलाई हेरौँ। सिनियर दिदी यो अब उहाँ अब के हुन्छ अहिले पार्टीको निर्णय भएको छैन। सिनियर दिदीहरूलाई हेरौँ, उहाँहरूलाई यो यो मान्छेलाई राख्यौँ भने हामीले नेतृत्व छोपिन दिउँ न, हेरौँ न पछाडि हामीले किन नहेर्ने। त्यसले गर्दा हामी तेरो मेरो आज हेर्नुहोस् त, मलाई सबै सबैलाई दुःख लागेको छ। कसको मान्छेले एउटा मन्त्री, उसको मान्छेले अर्को मन्त्री, त्यसको मान्छे अर्को मन्त्री, त्यो नहोस्। नेपाल महिला सङ्घ नेपाली काङ्ग्रेसको भएर बस्ने वातावरण होस् भन्ने चाहिँ हाम्रो आग्रह छ होइन। किनभने नेपाल महिला सङ्घ भनेको नेपाली काङ्ग्रेस होस् भनेर होस् भन्ने एउटा हाम्रो आग्रह हो। त्यसको लागि वातावरण मैले भन्दा पनि म सभापतिलाई भनिरहेको छु, यदि हजुर नउठ्ने हो भने वातावरण हजुरै बनाइदिने हो। कति सक्नुहुन्छ सफल। मलाई लाग्छ भगवती जस्तो सक्रिय हुनुहुन्छ, शक्ति पनि छ। उहाँले चाहनुभयो भने हाम्रो यो महिला सङ्घको अधिवेशन निर्विरोध गराएर एक महिला एक बनाएर लान पनि सक्नुहुन्छ भने म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। महिलामय बनाउन काठमाडौँ जिल्ला सधैँ खर्चहरू खरिराखेको छ भन्दै बिदा हुन्छु। धन्यवाद।
सबैलाई मेरो न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। अब जे भन्ने हामी चाहिँ होइन भने मतलब त्यो त छँदैछ। मैले हिजोको दिनमा पनि भनेको छु, सबै वर्णन गरिसक्नु भएको छ होइन। मैले पनि किन वर्णन गरिरहनु भएर पऱ्यो र उहाँहरूले जुन दिलाली लगायत यो सम्पूर्ण कार्य समितिले चाहिँ 75 जिल्लामा गएर गरेको काम हामीले देखेकै छौँ। हामीले पनि मनमा मूल्याङ्कन गरि नै रहेको छ। यसले गर्दाखेरि हामीलाई पनि ऊर्जा भएको छ कि हामी कुनै पनि हालतमा चाहिँ हाम्रो अस्ति त्यही कुरामा चाहिँ मेरो एउटा ऊ पनि भयो। मैले चाहिँ दिदीलाई प्रमुख अतिथि बनाउन चाहेँ होइन। उहाँ भनेको हाम्रो महिलाको सान हो क्या। म कोही नेताहरू लगेर बनाउन चाहिनँ तिजको कार्यक्रम भनेर। त्यो कुरामा चाहिँ अब हाम्रो कस्तो छ, तपाईँहरू इकाइदेखि भनौँ न एकदम सङ्घर्ष गरेर आउँदा मैले भन्नै पर्दैन, आफ्नो थोप्न खोजिन्छ क्या, थोपार्न खोजिन्छ। तर मैले कसैको कुरा सुनिनँ, मलाई त्यति थाहा छ दिला दिदी र समिति भनेको चाहिँ हाम्रो सान हो। उहाँहरूले दिएको हिजो पनि हामीले साथमा साथ मिलाएर हामीले उहाँहरूले दिएको आज्ञाको पालना हामीले गरेकै थियौँ। आगामी दिनमा पनि त्यसको पालना चाहिँ पूर्ण रूपमा गर्छु र मैले सकेको चाहिँ गर्नेछु भन्ने प्रतिबद्धता चाहिँ म जाहेर गर्न चाहन्छु।
उहाँहरूको आफ्नै पोसाक छ, त्यसलाई हामी एकदमै समेट्ने कोसिस गरौँ। जय नेपाल।
हामी वास्तवमा दिदीबहिनीहरूको अगाडि आएर दुई शब्द राख्नु पर्दा पनि बोल्ने कि नबोल्ने भनेर एकदमै डराउने अवस्था थियो, तर त्यो अवस्थाबाट हामी वञ्चित भएका छौँ। अहिले त्यो अवस्थामा हामी छैनौँ। हामी आफ्ना कुराहरू मासमा आएर सजिलै राख्न सक्छौँ। सम्झिरहनेछौँ, हामीले त्यसलाई सदा सल्युट पनि गर्नेछौँ। र रह्यो कुरा अधिवेशनको, तेस्रो अधिवेशन हाम्रो नजिक आउँदैछ। त्यो तेस्रो अधिवेशनले हामीलाई नयाँ नेतृत्व दिनेछ भन्ने हामीले जाम भएर रहेको, रोकिएर रहेको नेतृत्व अब हामीले प्रदान गर्नेछौँ। तर एउटा कुरा हामीले सुनेको के सही या गलत के हो त्यो थाहा छैन, आजसम्म हामीले त्यो आइसकेको छैन। तर जुन अहिले नेतृत्व गरिरहेको टिम छ उहाँहरू यो अधिवेशनमा पदाधिकारी हुनबाट वञ्चित गरिएको छ भन्ने कुरा बाहिर आएको, चुनावमा भाग लिन नपाउने भन्ने कुरा आएको छ। तर मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै म त्यो कुराप्रति चाहिँ सन्तुष्टि छैन, किनभने जसले काम गरिरहेको हुन्छ उहाँहरूलाई एक चान्स काम गर्न दियो भने अझै राम्रो होला, अझै यसलाई जुझारु चुस्त दुरुस्त बनाएर लैजान सकिएला, अझै राम्रो हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका थियौँ। तर त्यो यदि सही हो भने नेतृत्ववर्गले यसलाई सही डिसिजन गर्नुभएको छ जस्तो हामीलाई, हामी सम्पूर्ण दिदीबहिनीलाई नै लाग्यो होला र मलाई चाहिँ एकदमै लागेको छ त्यो नेतृत्ववर्गले सही डिसिजन गर्नुभएको छ जस्तो लागेको छैन। र यो तेस्रो अधिवेशनको कुरामा ललितपुरको तिनै क्षेत्रबाट हामीले आजका दिनसम्म पनि केन्द्रीय कार्यालयमा जहिले महिला सङ्घको कार्यक्रम हुन्छ त्यो कार्यक्रममा हरेक पटक ललितपुर जिल्लाले महिला हामीले लिएर आएकै छौँ आजको दिनसम्म पनि। र हामी अब
बानियाज्यू लगायत सम्पूर्ण ब्याचमा म छोट्याउन चाहन्छु, किनभने ब्याच खाली हुन लागिसक्यो। सम्पूर्ण ब्याचमा आज नेपाल महिला सङ्घका केन्द्रीय सदस्य लगायत जिल्लाका 68 जिल्लाकोलाई बोलाउनु चाहिँ भएको छैन र नजिकका जिल्लाका जिल्ला सभापति, महिला सङ्घका जिल्ला सभापति लगायत सम्पूर्ण साथीहरू जय नेपाल गरेँ। वास्तवमा मलाई भन्नै पर्दाखेरि महिला सङ्घको हेर्नु न, हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ 13औँ महाधिवेशन सिद्धिसकेको छ अनि विद्यार्थी सङ्घको 12औँ सिद्धिसकेको छ भने भर्खर नेपाली काङ्ग्रेसको तेस्रो छ। तेस्रो हुँदाखेरि हामी महिलाको 50% अधिकार माग्ने महिलाहरू कहाँ छौँ त? हामी 50%को माग चाहिँ अधिकार गर्छौँ, तर अहिले अधिवेशनको सन्दर्भमा हामी तेस्रोमा छौँ। त्यसो हुनाले हामी सम्पूर्ण महिला दिदीबहिनीहरू आफ्नो ठाउँमा चाहिँ लाग्नै पर्छ। दोस्रो कुरा भन्नुपर्दा अहिले यहाँ सबै महिला नेत्रीहरू केन्द्रीय अध्यक्ष उठ्नको लागि आफ्ना नेताहरूलाई गुहार्नु पनि भएको छ होला अप्रत्यक्ष रूपमा। मलाई जहाँसम्म लाग्छ, शङ्का लाग्छ, कोहीले शेरबहादुर देउवाको घरमा पुग्नुभयो होला, कोही अब कहाँ कहाँ पुगिसक्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, सबैले ममा भन्नै पर्छ। यो यस्तो अवस्था चाहिँ नहोस् भोलि। दोस्रो कुरा, हामीले 13औँ महाधिवेशन नेपाली काङ्ग्रेसको भव्य सभ्य हेरिसकेका छौँ। त्यसमा चाहिँ मलाई भव्य जस्तो लागेन, सभ्य जस्तो पनि लागेन, एकदमै एकदमै खर्चिलो जस्तो लागेको छ। किनभने आफ्नो केन्द्रीय सदस्य उनीहरूले कति चाहिँ खर्च गरेको छ, त्यो खर्च अरू जिल्ला जिल्लामा प्रशिक्षण गरेको भए के हुन्थ्यो त्यो? अहिले हाम्रो महिला सङ्घको चाहिँ केन्द्रीय अधिवेशनमा जो कोही उठोस्, महिला उठोस्, चाहे काभ्रेले किन नहोस्, चाहे भक्तपुर किन नहोस्, हामी सम्पूर्ण 75 जिल्लाका साथीहरू मिलेर जाउँ र यी खर्चहरू केन्द्रमा राखिदिउँ। आफ्नो उसमा चाहिँ बरु मौखिक चाहिँ कसरी गर्ने, हामी ग्रुपबाट जाउँ, मिलेर जाउँ, भव्य सभ्य बनाउँ। काभ्रेले के सहयोग गर्नुपर्छ एकदम हकसम्म सहयोग गरेर म बिदा हुन सहयोग गर्न तयार छु, वचनबद्ध पनि छ। र हामी चारजना क्षेत्रीय सभापतिहरू पनि ल्याएको छौँ अहिले। त्यसो हुनाले उहाँहरूले पनि सुन्नुहोस्। हामीलाई अघि नै भनिसकेका छौँ, दुईवटा कान हुने महिलाहरूले बढी चाहिँ हल्ला चाहिँ गर्छौँ अनि सुन्ने चाहिँ कम गर्छौँ भनेर हामी काभ्रे जिल्लाको पाँचजना केन्द्र समिति हल्ला हुँदाखेरिको अलिकति चाहिँ सल्लाह गऱ्यौँ। अब हल्ला बढी होइन, सल्लाहमा जाउँ भन्ने मेरो शुभकामना सहित काभ्रेले सहयोग गर्नुपर्ने के हो, सहयोग गर्न तत्पर छु, वचनबद्ध पनि छु। धन्यवाद। जय नेपाल।
केन्द्रीय कमिटीले उपत्यका प्रचार प्रसार
गर्दा विवेक प्रयोग गरौँ, सल्लाह गरौँ, के हुन्छ? राम्रो मान्छे, काम गरेको मान्छे ल्याउन, नकाम गरेको मान्छेलाई त हामी पनि त सल्लाह गर्दैनौँ। त्यो म देख्न चाहन्छु। त्यसैले केन्द्रीय समितिमा गार्जियन पाउनु भएको छ। यो जित कसैले गर्दा जित भएको होइन, यो जित महिलाहरूले जिताएको। मलाई म जीवन पर्यन्त पार्टीभित्र टिकट पाउँछु पाउँदैन मलाई थाहा छैन। मेरा लडाइँहरू हरेक दिन हरेक क्षण नेपाली अधिकारको लागि मुखरित भएर योद्धा भएर लडिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आजकै दिनदेखि यो प्रचार प्रसारको अभियानलाई द्रुत गतिमा अगाडि बढाउनुहोस्। यो अधिवेशन भव्य होस्, सफल होस्। हाम्रो क्षेत्रीय सभापतिसँग पनि कोअर्डिनेसन गर्नुहोस्। विष्णु दिदी, छिट्टै नै एउटा मिटिङ गरेर चाहिँ जाउँ। सबैलाई आभार प्रकट गर्दै धन्यवाद दिँदै भोलि मात्र हामी मातृ र शुभेच्छु संस्थासम्म 28 गतेसम्म।
काङ्ग्रेसले कहाँ रुटिन दियो? तेरो महाधिवेशन कहाँ थियो? झोला बोक्ने कुरु कुरु आफै कुट्यौँ आफै खायौँ। तर हामीले केही पारदर्शिता गर्न खोजेका छौँ, केही संस्थागत गर्न खोजेका छौँ। यो संस्थागतलाई नेताले हेर्ने छैनन्। जुन बेला हाम्रो मास 29 गते महिलामय यो कब्जा काठमाडौँ हुनेछ, हाम्रा आदरणीय नेता शेरबहादुर देउपा र रामचन्द्र लगायत तमाम नेताहरूको आँखा भोलि नेपाली काङ्ग्रेसले यो झन्डा बोक्न दिदी बहिनीलाई उम्मेदवारीको टिकट दिएन, सांसदको टिकट दिएन, मेयरको टिकट दिएन भने काङ्ग्रेस पहिलो त कहाँ हो, तल्लो हुन्छ भने महसुस गर्नु। त्यसैले पहिलो पार्टी जसरी भयो त्यही बनाउने हो भने यो शक्तिको अनुहार, यो तागतको अनुहार, यो दुःख पाएको नेतृत्वलाई अब स्थापित गर्नुपर्छ भनेर मैले भनेको छु। जब नेता बोल्नुभन्दा अगाडि एउटा क्रान्तिकारी गाना बज्नुपर्छ भनेर पहिला स्वागत गाना बज्नेछ, गानाको तयारी भइरहेछ। नेता बोल्ने बेला यस्तो चर्को गाना बजाइदिनुहोस्, यी नेताहरू हाम्रै बारेमा बोल्या बोलै, विकासको बारेमा बोल्या बोलै मैले भनेको छु। त्यसै कारणले दिदीबहिनी यो सिचुएसन यो समय बनाएको छ। के को लागि आउने हो झोला बोकेर? के को लागि? तिमीहरू त उठ्नै पाउँदैन। किन आउँछ? हामी आउँदैन, जाऊ घरमै बस्छ भन्दा मैले भने घरमै बस्यौ भने यो अभियान तुहिनेछ। त्यसैले गर्दा सबैलाई म आग्रह गर्न चाहन्छु, पार्टीले जुन निर्णय गर्ला त्यो निर्णयलाई हामीले टेक्नै पर्छ। त्यो निर्णयलाई टेकेर हामी अगाडि जाउँ, द्वन्द्व नगरौँ, गुटबन्दी नगरौँ। यो सबैलाई आजको यस मूल कमिटीको सबै सदस्यज्यूहरूलाई अब भोलिको दिनमा आफै प्रचारक भएर म्यासेन्जर हो। म आज हेर्न चाहन्छु सबैको फेसबुकको स्ट्याटसमा महिला सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन भव्य रूपले सफल पारौँ, 29 गते शान्ति बाटिका हुँदै भृकुटी मण्डप जाउँ, स्ट्याटसमा राख्नुहोस्। आज सबैले हेरौँ, हामी पछाडि छौँ प्रचारमा, लेख्छौँ फोटोमा मात्रै लाइक गर्छौँ, लाइकले हुँदैन। आजको सबैको फेसबुकमा मैले राख्दैछु त्यहाँ, त्यसलाई सेयर गर्नुहोस्, लेख्नुहोस्। अहिले पनि सामाजिक सञ्जाल मार्फत भोट प्राप्त गरेर राष्ट्रपति भएका छन्। त्यसैले आज दिदीबहिनी सबैको फेसबुक काठमाडौँ जाऊ, 29 गते काठमाडौँ जाऊ, शान्ति बाटिका जाऊ, भृकुटी मण्डप महिलामय बनाऊ, यो नारा लिएर खाँदा पनि तिजमा नाच्दा पनि यही गाना बनाउनुहोस्। आजको तिजलाई चाहिँ महिला सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनको सन्देशको सन्दर्भ बनाउनुहोस्। यो सन्दर्भले मात्र तपाईँ हाम्रो तागत ऊर्जालाई सधैँ सधैँ जीवन पर्यन्त जीवनको ऊर्जा र उत्साह हौसलासहित जानेछ भन्दै सबैलाई धन्यवाद दिँदै हाम्रो केन्द्रीय सदस्यज्यूहरू आफ्नो घरबाट बिदा भएर तिज पनि नमनाएर रातो साडी पनि घरमै होला, मैले किनेर दिन पनि सकेको छैन। कहिले सोध्छु मायाको लभक टोकन दिउँ कि फेरि कतिलाई दिउँ, के गरौँ, यस्तो लभ छ कि यस्तो लभै लभमा म फसेको छु। यो लभ जिन्दगीभर लभैमा रहनेछ, कोही चिन्ता नरहनुहोस्। जहाँ डिला सङ्ग्रौला रहनेछ त्यहाँ मेरो 45 जना केन्द्रीय सदस्य र 75 जना जिल्ला अध्यक्ष रहनेछ। म नतमस्तक हुनेछु। धन्यवाद।